Hello everyone, I hope you all are doing good है। अनि अब आजबाट हामीले डिए को जुन मैले छोडेको थिएँ दुईवटा च्याप्टर बनाएर अगाडि नै, त्यसलाई म कन्टिन्यू गर्छु ल। आज हामी च्याप्टर नम्बर 3 लाई हेर्छौँ। ओके, सो च्याप्टर नम्बर 3 छ हाम्रो divide and conquer algorithm. So यो डिएमा चाहिँ हाम्रो मेनली तिनवटा कुरा पढ्नुपर्छ कि हामीसँग एउटा अल्गोरिदम अथवा एउटा टेक्निक हुन्छ केही पनि कुरा सल्भ गर्ने होइन। त्यो टेक्निकको हामीले अल्गोरिदम पढ्छौँ। ओके, अब त्यो अल्गोरिदम पढ्दाखेरि तिमीहरूले ल्याङ्ग्वेजमा पढ्दा पनि भयो, स्युडो कोडबाट पढ्दा पनि भयो है, ल्याङ्ग्वेजबाट सजिलो हुन्छ पढ्न। त्यसपछि त्यसको टाइम कम्प्लेक्सिटी र स्पेस कम्प्लेक्सिटी के हुन्छ त्यो एनालाइसिस गर्छौँ। ओके, भन्नुको मतलब त्यसलाई बेसिकली घोक्दा हुन्छ कि धेरै कुरा लेख्नु पर्दैन, अलिअलि लेख्ने हो, घोक्ने हो मेनली है, कसको कति हुन्छ भनेर टक्क घोक्नै पऱ्यो त्यो कुरा, त्यो एउटा पढ्छौँ। र लास्टमा हामीले त्यसको एउटा इक्जाम्पल हेर्छौँ जसलाई ट्रेसिङ भन्छ है, ट्रेसिङ अथवा जे पनि भन्न सक्छ फरक फरक कन्डिसनमा। सो त्यो तिनवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ कि एभ्री अल्गोरिदमको अथवा एभ्री टेक्निकको, एभ्री प्रब्लमको है। सो हाम्रो यो युनिट नम्बर 3 छ डिभाइड एन्ड कन्कर अल्गोरिदम। यहाँनिर हामीले कतिपय अल्गोरिदम पहिले पढिसकेको अल्गोरिदम छ डिएसएमा है। सो त्यही भएर तिमीहरूलाई अलिअलि नलेज छ भने चाहिँ खासै त्यति गाह्रो चाहिँ हुँदैन है। ल, सो यो नोट हो, नोट चाहिए obviously you can message me on Instagram. Okay, म प्रोभाइड गरिदिन्छु। र यहाँनिर अब मैले टपिकहरू लेखाएको छ र रिलेटेड पास्ट क्वेसन लेखाएको छ, यो प्र्याक्टिस गर्न सक्छ तिमीहरूले है। ल, र यहाँनिर चाहिँ कुन कुन टपिक इम्पोर्टेन्ट छ त्यो टपिक लेखिदिएको छु मैले। युजली सबै टपिक इम्पोर्टेन्ट हुन्छ, कहिले न कहिले केही न केही त सोधेकै हुन्छ कि है। र त्यो हो है त। ओके, सुरु गरौँ है। ल, सो डिभाइड एन्ड कन्कर भनेको के त? डिभाइड एन्ड कन्कर भनेको के भने जस्तै एउटा अल्गोरिदम छ, सरी एउटा प्रब्लम छ हामीसँग है। So let's suppose this is a problem, यो लास्ट ठुलो प्रब्लम अरे कि, it's like खत्रै ठुलो प्रब्लम अरे है। यसलाई मैले एकैचोटि सल्भै गर्न मिलेन अरे। सो यसलाई मैले के गरेँ भने सानसानो टुक्रामा कन्भर्ट गरेँ। ओके, सो सानसानो प्रब्लम, यो होल प्रब्लम ठुलो प्रब्लमलाई मैले सानो सानो प्रब्लममा टुक्राएँ, यो सानसानो प्रब्लमलाई पनि अझ सानसानो प्रब्लममा टुक्राएँ अरे है। यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भने माथि जस्तो खालको प्रब्लम थियो, सानो सानो यो प्रब्लम छ, यो पनि त्यस्तै खाले प्रब्लम हो। ओके, माथिको टाइप 1 वाला प्रब्लम हो भने तलतिर जुन टुक्राएपछि बनेको छ यो पनि टाइप 1 वालै प्रब्लम हो, तर यो सानो हो। अब सानोलाई त मैले सल्भ गर्नु मिल्छ, सो सानो सानोलाई मैले एउटा एउटा गरेर सल्भ गर्छु, यो चारवटा सल्भ भयो। ओके, सो यो सल्भ गरेपछि आएको जुन सोलुसन छ, दुईटाबाट आएको सोलुसन, यसलाई म मर्ज गरिदिन्छु। मर्ज गरेपछि यसको सोलुसन आयो, यो दुईटाबाट पनि म सोलुसन निकाल्छु किनभने सानोको सोलुसन निकाल्न त इजी छ। यो दुईटालाई पनि म मर्ज गरिदिन्छु। सो दुईटा ठुलोको सोलुसन आयो है। ओके, यसको सोलुसन S1 आयो, यसको सोलुसन S2 आयो। अब यो दुईटालाई पनि मैले यदि जोडिदिएँ भने यसले मलाई के दिन्छ त, होल प्रब्लमको सोलुसन दिन्छ है। र यसरी मैले के गरेँ, पहिला डिभाइड गरेँ, डिभाइड गरेपछि सानो भयो, अब सानोलाई जित्न त सजिलो, कन्कर गर्न सजिलो है। सो त्यसलाई मैले कन्कर गरेँ। यसरी मैले जुन यो टेक्निक युज गरेको छु यही टेक्निकलाई भन्छ डिभाइड एन्ड कन्कर। र यसमा बेसिकली के हुन्छ त भन्दाखेरि हामीले ठुलो प्रब्लमलाई सानो सानो सब प्रब्लममा डिभाइड गरिन्छ, इच सब प्रब्लमलाई सल्भ गरिन्छ ओके रिकर्सिभली, त्यसपछि तिनीहरूलाई कम्बाइन गरिन्छ, जसले गर्दा हाम्रो कम्बाइन भएपछि त्यो ओरिजिनल ठुलो प्रब्लम पनि सल्भ हुन्छ है। So this is known as divide and conquer. Okay, ल ओके, हाम्रो सबैभन्दा एउटा बेस्ट इक्जाम्पल भनेको बाइनरी सर्च हो यसको है। र यो बाइनरी सर्च डिएसएमा थियो, मजाले तिमीहरूले पढायो होला त्यहाँ है। अब फेरि पनि एकचोटि हेरौँ है। So binary search algorithm जेसुकै सर्च भयो भने सर्च अल्गोरिदम भनेको के भने एउटा एरे हुन्छ हामीसँग, लिस्ट अफ एलिमेन्ट हुन्छ, त्यो मध्ये एउटा एलिमेन्ट छ कि छैन भनेर हामीले खोज्ने हो कि है। सो हामीसँग let's suppose एरे छ एउटा, ओके, एरेभित्र चाहिँ 1 5 9 2 3 छ अरे है। यहाँभित्र 5लाई सर्च गर भन्यो भने यसको काम के हो त भन्दाखेरि 5लाई यहाँ खोज भन्न खोज्या छ कि छैन खोज है, छ भने छ भन्, ओके, कहाँनिर छ भनेर भन्दा पनि भयो, इन्डेक्स भन्दा पनि भयो एरेको है। एरेको इन्डेक्स अहिले पनि 0बाट सुरु हुन्छ, 0 1 2 3 4, सो यो 1 इन्डेक्समा छ है, अथवा छैन भन्, ओके, यही हो सर्चिङ अल्गोरिदमको काम। ओके, सो यसमा एउटा सर्चिङ अल्गोरिदम हुन्छ लिनियर, जुन एकदम सिम्पल सर्चिङ अल्गोरिदम हो। अर्को हुन्छ बाइनरी है। बाइनरी चाहिँ कस्तो हो त, डिभाइड एन्ड कन्करवाला। हामीले बेसिकली के गरिन्छ भने जति पनि हामीलाई एरे दिएको छ नि, सुरुमा यसको मिडल एलिमेन्ट निकालिन्छ, सबैभन्दा बिचको एलिमेन्ट निकालिन्छ। ओके, यहाँनिर बिचको एलिमेन्ट के हो? 9। ओके, त्यसपछि हामीले जुन सर्च गर्नुपर्ने एलिमेन्ट छ त्यसलाई हामीले बिचको एलिमेन्टसम्मसँग, अब यहाँ मैले एउटा कुरा भन्नै बिर्सेछु है, सबैभन्दा पहिला त बाइनरी सर्च गर्नको लागि जुन एरे हामीले युज गरिन्छ त्यो सर्टेड हुनुपर्छ कि कस्तो हुनुपर्छ त्यो? सर्टेड भनेको लगातार त्यसमा यो एसेन्डिङ अर्डरमा सर्टेड भएको हुनुपर्छ। ओके, डिसेन्डिङमा भयो भने काम चाहिँ चल्छ है, तर अलि फरक हुन्छ। जस हामीले अब एज अ जनरल पढ्दाखेरि एसेन्डिङ अर्डरमा सर्ट भएको हुनुपर्छ, भनेको एलिमेन्ट लगातार हुनुपर्छ कि सानोदेखि बिस्तारै ठुलो हुनुपर्छ। यो सर्टेड छ छैन, 1 5 र 9 सम्म छ, फेरि 2 आयो, 2 त सानो हो, फेरि 3 आयो है। सो यसलाई अब सर्टिङ गरौँ त पहिला के हुन्छ, यसलाई सर्ट गरेपछि 1 2 3 5 9 हुन्छ। ओके, बल्ल यसमा बाइनरी सर्चले काम गर्छ है। ल, सो सबभन्दा पहिला त है यहाँनिर अब अल्गोरिदमबाटै जाऊँ। हामीले के गर्नु पर्यो, पहिला एरेलाई रिड गर्नु पर्यो। अफकोर्स कुन चाहिँ एरेमा सर्च गर्ने हो त चाहिएन त, सो युजरबाट लिन पर्यो त्यो एरे है, एसेन्डिङ अर्डरमा सर्च भएको। त्यसपछि कुन चाहिँ एलिमेन्ट सर्च गर्नुपर्ने हो त्यो पनि इनपुट लिन पर्यो। ओके, 5 सर्च गर्नुपर्ने, सो इनपुट लिएँ, त्यसलाई मैले राखिदिएँ 5मा है। त्यसपछि के गर्नु त भन्दाखेरि दुईवटा हाम्रो बनाउने, यहाँनिर हामीले के बनाउनु त भन्दाखेरि भेरिएबल लो र हाई। लोमा चाहिँ नि के गर्नु त भन्दाखेरि सब एरेको सबभन्दा सानो भ्यालु राखिदिने। ओके, एरेको सबैभन्दा सानो भ्यालु 0 हो नि त, मतलब भ्यालु भन्नाले इन्डेक्स है। अहिले त 0 0 1 2 3 4। एरेमा कतिवटा एलिमेन्ट छ? 5वटा नि। सो त्यसलाई हामीले राखौँ एनमा है। ओके, ल, अनि एरेको सबैभन्दा हाइएस्ट इन्डेक्सलाई हाईमा राख्ने, त्यो भनेको n-1 हुन्छ, एक कम हुन्छ कि 0बाट सुरु भएपछि। सो यो कति भयो? 4 भयो। ओके, ल, यति कुरा भयो। अब हामीले के गर्नु त भन्दाखेरि पहिला मिड भ्यालु निकाल्ने, बिचको भ्यालु कुन हो निकाल्ने। त्यसको लागि हामीले के गर्नु त भन्दाखेरि लो र हाईलाई जोड्ने र दुईले डिभाइड गर्ने। यसलाई हामीले जुन भ्यालु दिन्छ नि त्यसलाई राउन्ड अप गरेर लेख्ने पहिला त। सो यहाँनिर यो दुईवटा गर्दाखेरि यसले कति भ्यालु दिन्छ त भन्दाखेरि 2 दिन्छ। ओके, सो 2 वाला इन्डेक्समा भएको भ्यालु हाम्रो मिड भ्यालु भयो, यानि कि 3 अब हाम्रो मिड भ्यालु भयो है। र यो मिड भ्यालुलाई के गर्ने भने जुन भ्यालु हामीले सर्च गर्नुपर्ने छ नि, which is 5, 5सँग कम्पेयर गर्ने। ओके, सो मिड भ्यालु अब 5 भन्दा कस्तो छ त अहिले यसलाई हेरौँ त, अहिले त के छ त 5 चाहिँ ठुलो छ मिड भ्यालुभन्दा। भनेपछि त हामीले यो मिड भ्यालुभन्दा यतापट्टि त सर्च नै गर्न परेन नि त, पऱ्यो र हामीले परेन कि सर्च गर्न, किनभने 5 ठुलो छ है र यो सर्टेड भएको छ भने 3 भन्दा सानै एलिमेन्ट त हुने हो। यहाँ हामीले सर्च गर्नुपर्ने एलिमेन्ट त ठुलो छ 3 भन्दा, भनेपछि यो पार्टमा हामीले सर्च गर्नै परेन। अब हामीले जुन पार्टमा सर्च गर्नु पर्यो त्यो पार्ट कहाँदेखि कहाँसम्म त भन्दाखेरि मिड भ्यालुको एक इन्डेक्स अगाडिदेखि लिएर हाईसम्म। ओके, सो अब नयाँ जुन हामीले एरेमा सर्च गर्नुपर्ने छ त्यो कहाँ सर्च गर्नु पर्यो, 5 9 वाला अथवा यतापट्टि यो साइडलाई के भन्छ right side, I guess right side नै भन्ला है। सो राइट साइडतिर हामीले सर्च गर्नु पर्यो। ओके, र राइट साइडमा अब सर्च गर्दाखेरि राइट साइडको लो के राख्नु पर्यो त भन्दाखेरि मिडभन्दा एक स्टेप अगाडिबाट राइट सुरु हुन्छ, सो मिड प्लस 1 राख्नु पर्यो। र यसको हाई त जुन छ त्यही नै हुने भयो of course. Okay, which is like जे छ त्यही नै भयो है, हाई त हाम्रो त्यही नै भयो है, पुरानो हाई नै भयो। ओके, ल, यसरी हामीले सर्च गर्नु पर्यो। र यदि हाम्रो जुन मिड भ्यालु छ त्यो हाम्रो यदि सानो आएको भए एक्सभन्दा, हामीले सर्च गर्नुपर्ने भन्दा सानो आएको भए मिड भ्यालु, सरी ठुलो आएको भए हामीले के गरिन्थ्यो त भन्दाखेरि हामीले सर्च गर्नुपर्ने भ्यालु सानो हुन्थ्यो, सो हामीले यो वाला पार्टमा सर्च गर्नु पर्थ्यो। ओके, मिडभन्दा पछाडिपट्टिको पार्टमा लेफ्ट साइडमा सर्च गर्नु पर्थ्यो। र हामीले सर्च गर्दा जुन एरेमा सर्च गर्थ्यौँ त्यो कहाँदेखि कहाँसम्मको हुन्थ्यो त भन्दाखेरि लो त्यही 0 नैबाट हाई हाम्रो कति हुन्थ्यो त, हाई अब मिडसम्मै पुग्न परेन हामी, सो मिड -1 सम्म हुन्थ्यो। ओके, र यसरी हामीले टुक्राएर फेरि सेम कुरा रिपिट गरिन्छ है। सो हामीले यही इक्जाम्पलमा हेर्ने हो भने 5 9 भयो। ओके, अब यसलाई टुक्राइयो, 5 9मा फेरि सर्च गर्ने, सो फेरि हाम्रो हाई र लोलाई जोडेर मिड भ्यालु निकाल्ने है। मिड भ्यालु अहिले कति आउँछ, दुईवटा मात्र एलिमेन्ट छ भने हामीले लोएस्ट एलिमेन्टलाई मिड भ्यालुको रूपमा लिन्छ। सो अहिलेको लागि मिड भ्यालु कति आयो, 5 आयो। ओके, र हामीले कम्पेयर गर्ने, कम्पेयर गर्दा मिड भ्यालु नै हाम्रो एक्ससँग इक्वल भयो भनेपछि फाउन्ड भनेर भन्न मिल्यो। ओके, यदि हुन्थेन भने हामीले सेम प्रोसेसलाई रिपिट गर्थ्यौँ है। ल, सो यसलाई भन्छ बाइनरी सर्च अल्गोरिदम। यसको एउटा अझ बेटर इक्जाम्पल हेरौँ है, ठुलोवाला इक्जाम्पल, अनि राम्रोसँग बुझौँ है त्यो कुरा है। मैले यहाँ लेखिरहन्छु ल इक्जाम्पल त है। ल म एकचोटि फेरि लिइदिन्छु ल आफै। सो एउटा एरे मैले लिएँ, ओके, 5 9 हैन 12, अनि त्यहाँपछि चाहिँ नि 15, त्यहाँपछि 16, 18, 30 छ अरे। ल यसबाट मैले सर्च गर्नुपर्ने छ let's suppose 18लाई है। सो मेरो सर्च एलिमेन्ट छ 18। सबभन्दा मैले निकाल्छु mid value. Okay, so mid value मेरो कति आउँछ यहाँनिर, I guess 15 होला। ओके, 15 आउँछ मिड भ्यालु। यदि यहाँ इभन नम्बर अफ एलिमेन्ट छ भने, जस्तै let's suppose यो 30 थिएन अरे भने यहाँ त कतिवटा 6वटा हुन्थ्यो, मिड भ्यालु त यो दुईवटा मध्ये एउटा लिन पर्थ्यो, राइट। त्यस्तो केसमा सानोलाई लिने मिड भ्यालु है, अहिले त्यो गर्नु भएन। सो मिड भ्यालु यो भयो। ओके, सो मिड भ्यालुसँग पहिला त हाम्रो एक्सलाई कम्पेयर गर्ने, कम्पेयर गर्दाखेरि मिल्यो कि मिलेन, मिलेन भनेपछि हामीले टुक्राउने यसलाई। ओके, के गर्ने, टुक्राउने। सो टुक्राउँदाखेरि यतापट्टि 5 9 र 12 हुन्छ, यतापट्टि के हुन्छ त भन्दाखेरि 15 16, 15 आउने भएन, ओके, 16 18 र 30 हुन्छ है। अब हामीले कता गर्ने त भन्दाखेरि कुन साइडतिर गर्ने, हाम्रो 18 mid value which is like 15, 15 भन्दा ठुलो थियो कि सानो थियो, ठुलो थियो नि, ठुलो थियो भनेपछि यतापट्टि गर्ने। ओके, यसलाई डिस्कार्ड गरिदिने। सो यतापट्टि त्यही गर्ने, फेरि मिड एलिमेन्ट निकाल्ने है। मिड एलिमेन्ट कति आउँछ, 18 आउँछ, राइट। 18 आयो मिड एलिमेन्ट। अब हामीले के गर्ने, त्यसलाई कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि इक्वल आयो भने फाउन्ड भयो, इक्वल आएन भने हाम्रो फाउन्ड भएन, अहिलेलाई फाउन्ड भयो। तर let's suppose हाम्रो एक्स चाहिँ 30 हुन्थ्यो भने त ओके हाम्रो अझै पनि फाउन्ड हुने थिएन है। सो 18लाई हामी कम्पेयर गरिदिउँ, 18 हाम्रो के आउँथ्यो, 30 भन्दा सानो आउँथ्यो भनेपछि सानो आउँदा बित्तिकै यताको साइड यानि कि ठुलो साइडलाई हामीले कन्सिडर गरिन्थ्यो र ठुलो साइडमा हाम्रो 30 मात्र रहन्थ्यो। सो नेक्स्ट टाइम हाम्रो 30 मात्र रहन्थ्यो एरेमा, र यो एरेमा जुन एलिमेन्ट एउटा मात्रै एलिमेन्ट रह्यो भने त हाम्रो यत्तिकै पनि सर्च भइहाल्यो नि त है। सो हाम्रो फाउन्ड भनेर लेखिन्थ्यो है। सो यसरी हाम्रो काम गर्छ बाइनरी सर्च। ओके, ल सो यो तिमीहरूले पढ्नुपर्छ अल्गोरिदम है। यहाँनिर त्यही नै कुरा छ, मैले जे जे भने त्यही हो है। एउटा एउटा हामीले के बनाइएको छ त भन्दाखेरि एउटा जस्ट फङ्सन बनाइएको छ, त्यहाँ एरे पास गरिन्छ, एरेको लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु पास गरिन्छ र सर्च गर्नुपर्ने एलिमेन्टलाई पास गरिन्छ। ओके, सुरुमा हेर है, सुरुमा यदि के भयो त भन्दाखेरि जुन लो छ त्यो हाईभन्दा ठुलो भयो अरे कि, भन्नुको मतलब हामीले खोज्दा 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 जाँदाखेरि यो पोइन्टसम्म पुग्दाखेरि के हुन्छ, लो र हाईको भ्यालु बराबर हुन्छ एउटै एलिमेन्ट भइसकेपछि। र यहाँ नि भेटेन भने त अब के हुन्छ त भन्दाखेरि लोको भ्यालु हाईभन्दा ठुलो हुन जान्छ कि है। किनभने लोको भ्यालु हामीले के राख्छौँ त भन्दाखेरि अब यहाँनिर यो पनि भेटेन है, यो पनि ठुलो सानो भयो भने लोको भ्यालु हाईभन्दा ठुलो हुन जान्छ, जसले गर्दा चाहिँ नि हाम्रो त्यो के हुँदैन त भन्दाखेरि त्यो त फिजिबल हुँदैन भनेपछि एलिमेन्ट भेटिँदै भेटेन भनिदिने सुरुमै चेक गरेर। तर सुरुमा त यो केस हुँदैन। सो सुरुमा हामीले मिड कम्प्युट गर्ने, त्यसपछि मिडलाई पहिला कम्पेयर गर्ने एक्ससँग है। यदि त्यो सर्च गर्नुपर्ने एलिमेन्ट मिडमै रहेछ भने त सकिहाल्यो है, एलिमेन्ट फाउन्ड भनिदिने। ओके, यदि छैन, यदि यो सर्च गर्नुपर्ने एलिमेन्ट सानो छ भने अब के गर्ने त भन्दाखेरि फेरि त्यही अल्गोरिदमलाई अथवा फेरि त्यही फङ्सनलाई हामीले कल गर्ने। लोको भ्यालु लो नै छ है, हाईको भ्यालु चाहिँ हेर त सर्च गर्नुपर्ने अल्गोरिदम मिडभन्दा सानो छ भनेपछि हाईको भ्यालु मिडबाट एक कम राख्नु पर्यो। ओके, सो एक कम राखिदिने है। र ठुलो छ भने अब लोको भ्यालु चाहिँ मिडभन्दा एक बढी राखिदिने र हाईसम्म पुऱ्याउने। ओके, ल र यही कुरा रिपिट हुन्छ है। र यहाँनिर यो स्युडो कोड पनि छ, यसलाई पनि पढ्नु पर्यो, पढ है। तर यो इक्जाममा त्यसरी स्युडो कोडै लेख भनेर कहिले पनि सोध्दैन, सो नपढे नि हुन्छ है। अब मेन यसको टाइम कम्प्लेक्सिटी हामीले बुझ्नुपर्ने हुन्छ है। सो यसको बेस्ट, एभरेज र वर्स्ट केस हेरौँ है। बेस्ट केस भनेको के हो, सुरुमै एलिमेन्ट भेट्यो अरे, एलिमेन्ट बिचमै थियो अरे, सुरुमै भेट्यो, त्यही हो नि त बेस्ट केस। सो सुरुमै भेट्यो भने त एकचोटि मात्र हामीले एउटा मात्र अपरेसन गरेर त पुग्यो हामीलाई है। सो यो हाम्रो बेस्ट केस, कीवाला एलिमेन्ट जुन छ त्यो बिचमै पाइयो सर्च गर्नुपर्ने एलिमेन्ट हाम्रो। अनि एभरेज र वर्स्ट केस चाहिँ के हुन्छ त भन्दाखेरि big O of log n हुन्छ है। किनभने एभ्री साइज जुन एभ्री टाइम एरेको साइज चाहिँ दुईले भाग हुन्छ, सो n/2 हुन्छ। ओके, र यसलाई चाहिँ नि हामीले सल्भ गर्नुपर्ने हुन्छ बेसिकली है। सो सल्भ गर्दाखेरि चाहिँ यसको जुन भ्यालु आउँछ त्यो युजल्ली चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि जस्तै यसलाई कतिचोटि सर्च गर्नुपर्छ त भन्दाखेरि जति बेलासम्म चाहिँ नि हाम्रो त्यो लास्टसम्म हाम्रो पुगिन्न हामी, यानि कि यो भ्यालु युजली केसँग मिल्दैन त्यति बेलासम्म सर्च गर्नुपर्छ। त्यही भएर यसको भ्यालु कति कति कसरी कसरी सल्भ गर्नुपर्छ कि मलाई पनि त्यो थाहा छैन है, हामीले देखाउन पनि पर्दैन सल्भ गरेर। बाई the way त्यो पावर मेथड के के युज गरेर सल्भ गर्नुपर्छ जुन हामीले युजली जानिँदैन। त्यही भएर जस हामीले के चाहिँ बुझ्नु पऱ्यो त भन्दाखेरि यति घोक्दा पनि हुन्छ कि एभ्री टाइम चाहिँ एरेको साइज दुईले डिभाइड हुन्छ। त्यही भएर हाम्रो नम्बर अफ कम्पेरिजन हामीले कति गर्नुपर्ने हुन्छ त लग अफ 2n है। यहाँनिर जुन लग लेखाएको छ त्यो बेस 10 भएको लग होइन, बेस 2 भएको लग हो। त्यो लेखे यहाँ युजली हामीले डिएमा देखेको जुन लग हुन्छ त्यसको बेस 2 हुन्छ, 10 हुँदैन है। सो यहाँ बेस 2 n नै हुन्छ हाम्रो है। सो एभरेज र वर्स्ट बराबर हुन्छ, एउटै हुन्छ बाई the way. Okay, ल अब हामी अर्को अल्गोरिदम हेरौँ, मिन म्याक्स फाइन्डिङ अल्गोरिदम। के हो त यो भनेको, यसलाई बुझौँ है त। So min max finding algorithm, ठिक छ ल। So min max finding algorithm भने चाहिँ के हो त भन्दाखेरि एउटा एरे दिएको छ, एरेबाट सबैभन्दा सानो र सबैभन्दा ठुलो एलिमेन्ट पत्ता लगाउने एउटा मेथड हो बाई the way है, यति हो। ओके, सो त्यही मेथडलाई हामीले मिन म्याक्स अल्गोरिदम भनेर भनिन्छ। यसको दुईवटा चाहिँ नि हाम्रो मेथड हुन्छ, एउटा नर्मल मेथडले गर्न मिल्छ, एउटा डिभाइड एन्ड कन्करवाला मेथडले गर्न मिल्छ। हामीले पढ्ने डिभाइड एन्ड कन्करवाला हो है। ल अब यसलाई चाहिँ हामीले पहिला यसको इक्जाम्पल हेरौँ, त्यहाँपछि हामीले डाइरेक्ट यसको अल्गोरिदम बुझिहालिन्छ है। एकचोटि अल्गोरिदम हेर्दाखेरि अब यसको बेस्ट केस के हुन सक्छ त, let's suppose array जुन हामीलाई दिएको छ त्यसमा एउटा मात्र एलिमेन्ट छ अरे, 1 मात्र भने त हाम्रो जुन मिनिमम पनि 1 नै भइहाल्यो, म्याक्सिमम पनि 1 भइहाल्यो, केही गर्नै परेन, यो बेस्ट केस भयो। अथवा let's suppose दुईवटा एलिमेन्ट्स अरे है, हाम्रो 1 र 5 छ अरे भने दुईटालाई हामीले कम्पेयर गरिन्छ। यदि 1 चाहिँ 5सँग भन्दा सानो छ भने हामीले मिनिमम 1 भनिन्छ, म्याक्सिमम चाहिँ नि 5 भनिन्छ। अदरवाइज हामीले के भनिन्छ त भन्दाखेरि ठ्याक्क उल्टो भनिन्छ, भइहाल्यो। सुरुमै हाम्रो चाहिँ नि कम्पेरिजन भयो दुईटा बिच, अनि त्यसपछि हाम्रो के भयो त भन्दाखेरि हामीले त्यसलाई रिटर्न गरियो, भइहाल्यो है। यो बेस्ट केस हो, तर युजली हाम्रो यो केस त हुँदैन। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि दिएको जुन एरे छ ठुलो एरे, त्यसलाई हामीले दुईवटा भागमा विभाजित गरिदिन्छौँ। यतापट्टिकोलाई हामी भन्छौँ लेफ्ट, यतापट्टिकोलाई हामी भन्छौँ राइट। ओके, अनि त्यसपछि यसलाई विभाजित गरिराख्छौँ हामी है, जति बेलासम्म हामीसँग एउटा या दुईवटा एलिमेन्ट हुँदैन है। र एउटा या दुईवटा एलिमेन्ट भएपछि हाम्रो यो वाला अल्गोरिदम रन हुन्छ। ओके, यो वाला अल्गोरिदम रन हुन्छ र यो अल्गोरिदमले के गर्छ, let's suppose यो अल्गोरिदमले के गर्छ भन्दाखेरि मिनिमम र म्याक्सिमम दिन्छ दुईटाको, यसको पनि मिनिमम र म्याक्सिमम दिन्छ। अब दुईटाको मिनिममलाई हामीले कम्पेयर गरिन्छ, दुईटाको मिनिमममा जो सानो छ कम्बाइन्डली त्यो दुईटाको मिनिमम भयो, दुईटाको मध्ये म्याक्सिमममा जसको ठुलो छ त्यो कम्बाइन्डली दुईटाको के भयो त भन्दाखेरि म्याक्सिमम भयो। ओके, र यसलाई पनि फेरि यताकोसँग गरिन्छ कम्बाइन, र दुईटा कम्बाइन गरेर फेरि हामी माथि पुऱ्याइन्छ, फेरि हामी माथि पुऱ्याइन्छ। सो सानोको मिन म्याक्सलाई कम्बाइन गर्दै गर्दै हामी टपमा पुगिन्छ है। एकचोटि गरेर हेरौँ, हामीले बुझिहालिन्छ है त। ल हामीलाई एरे दियो 5 2 9 1 6 7 3, 1 2 3 4 5 6 7 छ भनेपछि मिड भ्यालु कति आयो, 1 आयो है। अब यसलाई लेफ्टतिर राख्यो भने भयो, राइटतिर राख्यो भने भयो, जहाँ राख्यो भने भयो है। मैले राइटतिर राख्थेँ ल। सो यसलाई लेफ्ट र राइटमा मैले विभाजित गरेँ। सो यतातिर यति भयो, यतातिर यति भयो। ओके, यसलाई पनि फेरि विभाजित गरौँ हामी। ओके, अब चाहिँ के भयो त भन्दाखेरि यतातिर 5 मात्र रह्यो। ओके, यतातिर 2 र 9 भयो। अब यहाँ रोकिने है, एउटा या दुईवटा आउँदा बित्तिकै रोकिने, किनभने यो हाम्रो लागि बेस्ट केस हो, यहीँबाट हाम्रो सल्भ हुन्छ। अब यता पनि त्यही 1 र 6 यता भयो, यतापट्टि हाम्रो 7 र 3 भयो। अब हामी निकालौँ यो जुन सानो टुक्रा हामीले बनायौँ यसको लागि मिनिमम र म्याक्सिमम। यसको लागि मिनिमम हो 5, यसको लागि म्याक्सिमम हो 5 भइहाल्यो। यसको लागि मिनिमम हो 2, यसको लागि म्याक्सिमम हो 9, यसको लागि मिनिमम हो 1, यसको लागि म्याक्सिमम हो 6, यसको लागि मिनिमम हो 3, यसको लागि म्याक्सिमम हो 7। अब पहिला त यो दुईवटा कम्बाइन गर्ने हो कि जहाँ यिनीहरू दुईवटा टुक्रेर आयो नि त, सो यिनीहरूलाई कम्पेयर गर्ने। यो दुईटाको मिनिमम मध्ये जसको मिनिमम सानो छ, किनभने मिनिमम त सानै हुनुपर्छ, जसको सानो छ त्यो दुईटैको कम्बाइन्डली यसको मिनिमम भयो। ओके, सो दुईटा मध्ये कसको मिनिमम सानो छ, यसको 2 छ भनेपछि अब यो 2 चाहिँ किनभने यही टुक्रेर यो दुईवटा बन्यो हो नि त। सो कम्बाइन्डली यो दुईवटाको मिनिमम कति भयो त भन्दाखेरि 2 भयो। सेम गोज विथ म्याक्सिमम, म्याक्सिमममा फेरि ठुलो हेर्न पऱ्यो। सो ठुलो कसको छ, यसकै छ ठुलो, भनेपछि यहाँ 9 भयो। सेम यता पनि है, दुईवटाको चाहिँ नि कम्बाइन गरेर हेर्दाखेरि यसको 3 छ, यसको 1 छ, भनेपछि मिनिमम हाम्रो कम्बाइनमा 1 भइहाल्यो। अब म्याक्सिमम हेरौँ दुईवटाको हेर्दाखेरि म्याक्सिमम हाम्रो कम्बाइनमा कति भयो त भन्दाखेरि 7 भयो है। अब फेरि यो दुईवटाको पालि, अब यो दुईवटाको हेरौँ है, मिनिमम कसको सानो भयो, यसको भयो, which is 1। So यो जुन मेन छ हामीलाई भनेको यसको मिनिमम हुने रहेछ, मिनिमम हुने रहेछ 1, र दुईवटालाई कम्बाइन गरेर म्याक्सिमम हेरौँ कसको ठुलो आयो, यसको, भनेपछि कम्बाइन जुन म्याक्सिमम छ 9 हुने रहेछ। सो यसको कति आयो त, मिनिमम 1 म्याक्सिमम 9 आयो, यही नै आएको होला हाम्रो। सो हामीले यसरी गर्यो है, यहाँ हल्का राम्रोसँग दिएको छ, यसलाई एकचोटि हेर तिमीहरूले। ओके ल, सो अब त्यही हो, यहाँनिर त्यही लेखाएको छ, एकचोटि पढ तिमीहरूले है अल्गोरिदम। अनि यसको स्युडो कोड पनि यहाँ छ, यसलाई हेर्दा हुन्छ तिमीहरूले है, तर यो खासै नहेरे पनि केही भएन है। हामी यो पास हुने तरिकाले पढिरहेको छौँ कि है, म तिमीहरूलाई कम्प्युटर साइन्टिस्ट बनाउँछु अथवा चाहिँ नि सफ्टवेयर इन्जिनियर बनाउँछु भनेर पढाएर होइन, तिमीहरू मलाई फेल भइन्छ भनेर पढ्न हो नि त लास्ट मोमेन्टमा होइन। अनि अब त्यसको लागि त्यही हो, हामीले जे जे पास हुन हामीलाई चाहिन्छ त्यही त्यही पढ्ने हो है। अनि अब टाइम कम्प्लेक्सिटी हेरौँ हामीले है। हामीले के गरिरहेछौँ, एरेलाई दुईवटा हाफमा डिभाइड गरिरहेछौँ है। ओके, र लास्टमा गएर हामीलाई बिग अफ 1 यानि कि एउटा कम्पेरिजन गर्नुपर्छ। भनेपछि हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि टी एन बाई 2 चाहिँ एरेलाई आधा आधा पार्न हामीलाई चाहिने रहेछ, र एरेलाई आधा आधा पारेपछि दुईवटा अपरेसन गर्नु पऱ्यो त्यसमा, र लास्टमा बिग अफ 1 गर्नु पऱ्यो। भनेपछि हाम्रो जुन टाइम कम्प्लेक्सिटी छ यो यति आयो। ओके ल, यसलाई अब सल्भ गऱ्यौँ भने बेसिकली हाम्रो बिग अफ एन आउँछ है। सो यसको टाइम कम्प्लेक्सिटी कति रहेछ, बिग अफ एन रहेछ। ओके ल ल, यही भइहाल्यो है त। र नम्बर अफ कम्पेरिजन भनेको छ हामीले like for each pair of element एउटा एउटा कम्पेरिजन गरिन्छ नि त है। जस्तै लास्टमा गएर दुईवटा आयो भने एउटा एउटा कम्पेरिजन गर्ने हो होइन। ओके, एउटा कम्पेरिजन त हुन्छ यसमा, 2 र 9 को कम्पेरिजन हुन्छ। 2 यदि सानो आयो 2लाई मिनिमम भनिन्छ, अदरवाइज 9लाई मिनिमम भनिन्छ है। सो त्यो कुरा हो कि। सो एउटा एउटा कम्पेरिजन हुन्छ मिनिमम र म्याक्सिममको लागि, दुईवटा कम्पेरिजन हुन्छ हरेक पेयरमा है। यति बुझ्नु पऱ्यो। ल, यति बुझेपछि भइहाल्यो, अरू धेरै कुरा चाहिएन है त। ल, हाम्रो मिन म्याक्स अल्गोरिदम पनि भयो। अब हामी सर्टिङ अल्गोरिदमहरू हेरौँ है। सर्ट भनेको तिमीलाई थाहा छ है, हामीले मिलाउने के एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा, युजल्ली हामीले एसेन्डिङै पढिन्छ है। सो हामीसँग एउटा एरे दिएको छ, let suppose यसरी दिएको छ। अब यसलाई चाहिँ नि सर्ट गर्नु भनेको सानो भ्यालुबाट ठुलो भ्यालुमा लगातार लेख्नुहोस्। सबैभन्दा सानो 2, 3, 5, 6, 10, यो हाम्रो सर्टेड हो। यसलाई भन्छ एसेन्डिङ। ओके, एसेन्डिङ भन्छ। डिसेन्डिङ भनेको यसको उल्टो हो, ठुलोबाट सानो लेख्ने। सो 10, 6, 5, 3, 2 लेख्यो भने यो के हो, डिसेन्डिङ हो। हामीले पढ्नुपर्ने मेनली एसेन्डिङ हो। सो यति बुझे भइहाल्छ है। अब यो सर्टिङ गर्ने डिफ्रेन्ट हाम्रो अल्गोरिदमहरू छ है। अब तिमीले पढायो होला पहिला, बबल सर्ट छ, सिलेक्सन सर्ट छ, मर्ज सर्ट छ, हिप सर्ट छ, क्विक सर्ट छ है। यति धेरै सर्टिङ अल्गोरिदम छ हाम्रो है। त्यसमध्ये हामीले मर्ज पढिन्छ, अनि क्विक पढिन्छ, अनि हिप पढिन्छ। यति तिनवटा चाहिँ हामीले पढ्नुपर्छ। त्यसले डिभाइड एन्ड कन्करको रुलहरू फलो गर्छ। ओके, सो यति तिनवटा चाहिँ हामीले पढिन्छ। र यो त्यो तिनवटा मध्ये पनि सबैभन्दा सिम्पलेस्ट भनेको मर्ज सर्ट हो, र यो एउटा क्लासिक इक्जाम्पल हो डिभाइड एन्ड कन्कर अल्गोरिदमको है। अब यो ठ्याक्क माथि जस्तै हो कि हामीले माथि के गरेका थियौँ, सानो सानो टुक्रामा टुक्राएको थियौँ, अनि त्यसको मिनिमम म्याक्सिमम निकाल्यौँ, त्यसलाई कम्बाइन कम्बाइन गर्दाखेरि माथि पुग्यौँ नि। यसमा पनि त्यही हो, सानो सानो पार्ने, त्यो सानोलाई चाहिँ नि सर्ट गर्ने, सर्ट गर्न कति सजिलो हुन्छ सानोलाई है, र त्यसलाई कम्बाइन गर्दै गर्दै हामी माथि पुग्ने हो कि है। ल, सो एउटा स्टेप यहाँनिर दिएको छ, हामीले स्प्लिट गर्ने दुई दुईवटा हाफमा दिएको एरेलाई। ओके, त्यसपछि सानो सानो गर्दा गर्दा अब लास्टमा जुन आउँछ एकदमै सानो, त्यसलाई सर्ट गर्ने र हामी यसलाई कम्बाइन गर्दै जाने है। त्यही नै हो हाम्रो। र यदि हामीले अल्गोरिदमलाई हेऱ्यौँ भने पनि सबैभन्दा पहिला त हाम्रो एरेको साइज 1 भन्दा ठुलो छ कि छैन चेक गर्नु पऱ्यो कि, किनभने 1 नै छ एरेको साइज, एउटा मात्रै एलिमेन्ट छ भने केलाई सर्ट गर्ने हो र है। सो त्यसलाई लाइक जे छ त्यही रिटर्न गर्दै भइहाल्यो। यो हाम्रो लागि बेस्ट केस हो बाई the way है।
सो हामीले टुक्राउँदा टुक्राउँदा कहाँसम्म टुक्राइन्छ त, जति बेलासम्म एउटा मात्र एलिमेन्ट आउँछ त्यति बेरसम्म टुक्राइन्छ कि हामीले, त्यही भएर सो that यो वाला अल्गोरिदम रहनुहोस् लास्टमा गएर है। यदि छैन, दुईवटा छ या दुईवटाभन्दा बढी छ भने त अभियसली हामीले आधामा टुक्राउनु पऱ्यो है। सो लेफ्ट र राइट गरेर दुईवटा हाम्रो सब एरे हुन्छ है त, र दुइटै सब एरेमा चाहिँ फेरि त्यही किसिमको मर्ज सर्ट गर्नु पऱ्यो। यदि त्योमा वान मात्र छ भने भइहाल्यो, यदि वान छैन भने चाहिँ त्यसलाई फेरि टुक्राउँदै जाने है। अनि त्यसपछि हामी के गर्नु पऱ्यो त भन्दाखेरि र लास्टमा चाहिँ त्यो सबैलाई चाहिँ नि मर्ज गर्नु पऱ्यो है। ओके, ल यो एकचोटि हेर तिमीहरूले बुझ्छौ तिमीहरूले हेरेपछि। अब पहिला चाहिँ हामी यसको इक्जाम्पलै हेरौँ, ट्रेस गरौँ, ट्रेस गर्ने भनेर भन्छ यसको इक्जाम्पललाई है। जस्तै हामीलाई एउटा एरे दियो 43 3 9 82 10 र 1 थियो। अब हामीले के भनेको, हामीले यसलाई टुक्राउने भनेको है आधा आधामा। सो हामीले टुक्राइदिउँ। यहाँनिर कसरी टुक्राउनु पऱ्यो त भन्दाखेरि सातवटा छ, सातवटा छ, 1 2 3 4 5 6 आठवटा छ भने चार चारवटामा टुक्रियो है। सो 38, ओके, त्यहाँपछि चाहिँ नि 27 43 एन्ड 3 एकतिर भयो, अनि त्यसपछि चाहिँ नि 9 82 10 र 1 एकतिर भयो। यसलाई फर्दर हामी टुक्रायौँ। ओके, यतापट्टि 38 र 27 भयो, यतापट्टि चाहिँ नि हाम्रो 43 र 3 भयो, यतापट्टि हाम्रो गयो 9 र 82, ओके, अनि यतापट्टि हाम्रो भयो 10 र 1। यसलाई हामी फर्दर टुक्राउने, एउटा नभएसम्म टुक्राउने हो कि, किनभने एउटा भएपछि माथिको बल्ल त्यो अल्गोरिदम काम गर्छ। सो 38 र 27 बेस्ट केसमा पुग्यो है हामी चाहिँ। अब 43 र 3, त्यहाँपछि चाहिँ नि 9 र 82, सरी 9 छुट्टै 82 छुट्टै, अनि त्यसपछि यहाँनिर 10 र 1 भयो। ओके, अब हेर त हामी के गर्ने। सो यो एरेको लागि त सर्टेडै छ, यो एरेको लागि त सर्टेड नै छ, तर दुईटालाई हामीले एज अ सर्टेड गर्न पर्यो है। सो हामी के गरौँ त भन्दाखेरि यसलाई पहिला सर्टिङ गरौँ। ओके, सो कम्पेयर गरौँ, सानोलाई अगाडि ठुलोलाई पछाडि राखौँ। भनेपछि सानोलाई अगाडि ठुलोलाई पछाडि राख्दा 27 अगाडि आउँछ, 38 पछाडि जान्छ, र यो जुन छ यसको सर्टेड हाम्रो आउँछ हामीलाई एरे जुन भनेको 27 र 38 हुन्छ। ओके, त्यो भयो। अथवा यसलाई यसरी लेख्दा पनि भयो, तलतिर लेख्थेँ मैले 27 र 38 आयो है। यसलाई फेरि हामी सर्ट गरेर कम्बाइन गरौँ। सो 3 अगाडि आउँछ, 43 पछाडि जान्छ, सो यस्तो भयो। यसलाई गरौँ फेरि 9 र 82 लगातारै लेख्दा भइहाल्यो, केही इस्यु छैन। यहाँनिर चाहिँ 1 र 10 यसरी लेख्नु पऱ्यो। अब फेरि यो दुइटालाई कम्बाइन गर्ने। ओके, सो यो दुइटामा सबैभन्दा सानोलाई अगाडि राख्ने 3, त्यसपछिको सानो 27, त्यसपछि 38 र 43, त्यसपछि फेरि त्यही गर्ने है। सो यहाँनिर 1 भयो, 9 भयो, 10 भयो र 82 भयो, र लास्टमा यसलाई पनि हामीले कम्बाइन गर्ने। सो यसलाई पनि कम्बाइन गर्दाखेरि 1, त्यहाँपछि 3 9 10 27 38 43 र 82 आयो। यहाँ हाम्रो के भयो त भन्दाखेरि सर्टेड भयो है। ल, सो फाइनल सर्टेड एरे यही भयो है। यसरी हामीले गर्ने। र लास्टमा यहाँनिर यो जुन सर्ट गरिएको छ, यो सर्ट गर्न चाहिँ हामीले जे युज गर्दा नि हुन्छ है। ओके, सो मर्ज सर्टको मेन काम चाहिँ डिभाइड गरेर कन्कर्ट गर्ने हो। त्यहाँनिर सानो सानो सर्टिङ गर्न चाहिँ हामीले जुन अल्गोरिदम युज गरे पनि हुन्छ है। ल, ओके, र यसको अब हामी टाइम कम्प्लेक्सिटी हेरौँ। ओके, यसको बेस्ट, वर्स्ट र एभरेज के सबै एन लग एन नै हुन्छ है। ओके, किनभने हरेक पटक हाम्रो एरे दुई हाफमा स्प्लिट हुन्छ र यो सबै काम कतिचोटि हुन्छ त लग अफ एन टाइम हुन्छ है। र इच लेभलमा चाहिँ हाम्रो के हुन्छ त एनवटा कम्पेरिजन हुन्छ, त्यही भएर दुईटालाई मल्टिपल गर्दाखेरि एन लग एन हुन्छ है। टोटल टाइम कम्प्लेक्सिटी यो सेम हुन्छ, बेस्ट केसको लागि पनि वर्स्ट केसको लागि पनि सेम नै हुन्छ है यसमा चाहिँ। र अब स्पेस कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा चाहिँ बिग अफ एन हुन्छ, भनेको म्याक्सिमम स्पेस हुन्छ त्यो हाम्रो एन लिन्छ यसले है। एनवटा एलिमेन्ट छ भने एन नै स्पेस लिन्छ यसले है त। ल, अब हामी अर्को सर्टिङ हेरौँ, क्विक सर्ट है। अब यो क्विक सर्टको बारेमा म सानो कुरा भनिदिन्छु है। यसमा चाहिँ यसलाई गर्ने डिफ्रेन्ट मेथड छ कि हुनलाई सबै एउटै हो है।
अभियसली एउटै अल्गोरिदम हो, रिजल्ट एउटै नै आउँछ, प्रोसेस एउटै नै हो। तर यहाँनिर चाहिँ यसलाई गर्ने दुई तिनवटा हाम्रो ऊ हुन्छ कि, जस्तै हामीले गर्दाखेरि एउटा पाइभट एलिमेन्ट लिने, लेफ्ट र राइट लिने, लेफ्ट र राइटले यताउति कम्पेरिजन गरेर अगाडि पछाडि पारेर गर्ने टाइपको दिएको हुन्छ किताबमा है। र त्यो त्यसरी गर्दा पनि भयो है। तर मैले अब त्यो इक्जाम्पल लिएको छैन, मैले एकदम सिम्पल इक्जाम्पलले तिमीहरूलाई बुझाइदिन्छु है। र त्यो त्यसरी बुझ्यौ है, त्यो मेथडबाट बुझ्यौ भने चाहिँ तिमीहरूलाई इजी हुन्छ क्विक सर्ट, र अल्गोरिदम पनि लेख्न सक्छौ तिमीहरूले है। सो मैले त्यो हिसाबले बुझाउँछु है। सो क्विक सर्टले पनि त्यही हो, सर्टिङ नै गर्छ, डिभाइड एन्ड कन्कर रुल नै अपनाउँछ यसले पनि। र यहाँनिर चाहिँ हामीले एउटा पाइभट एलिमेन्टको कन्सेप्टलाई युज गर्छौँ है त। ल, सो त्यही हो, सुरुमा एउटा एलिमेन्ट छ कि छैन चेक गर्ने, एउटा छ भने त मोज भइहाल्यो हामीलाई है। सो त्यही एरे गरिदिने, बेस्ट केस भइहाल्यो, छैन भने बल्ल हामी पार्टिसन गर्न जाने। अब एउटा पाइभट एलिमेन्ट चुज गर्ने, दिएको एरे मध्ये एउटा कुनै पनि ऱ्यान्डम एलिमेन्ट चुज गर्दा हुन्छ हामीले है। युजली फर्स्ट या लास्ट या मिडल एलिमेन्ट चाहिँ हामीले युज गर्न मिल्छ। ओके, त्यसपछि चाहिँ नि के गर्ने त भन्दाखेरि त्यो पाइभट एलिमेन्टको अगाडि पछाडितिर सबै त्योभन्दा सानो राखिदिने, अगाडितिर सबै त्योभन्दा ठुलो राखिदिने। र यो अब आफ्नो योभन्दा पछाडि यसको सबैभन्दा योभन्दा पछाडि योभन्दा सबै सानो छन् र योभन्दा अगाडि योभन्दा सबै ठुलो छन् भने त यो त आफ्नो करेक्ट पोजिसनमा छ। सो यसलाई एज it is राख्ने, यतापट्टि सेम प्रोसेस रिपिट गर्ने, यतापट्टि सेम प्रोसेस रिपिट गर्ने, अन्टिल हामीले त्यो सबै कुरालाई सर्ट गरिँदैन है। सो यसलाई एकचोटि इक्जाम्पल हेरौँ अनि बल्ल बुझिन्छ। ओके, एउटा एरे छ 15 7 6 23 18 34 र 25। है, मैले यहाँ फेरि पनि भनिरहेको छु, मैले इजीवाला मेथड युज गरिरहेको छु है। सो त्यो किताबमा त यो लेखा चाहिँ उ गरेर त्यो कमेन्ट गर्ने काम चाहिँ नगर है। ल, अब एउटा पाइभट एलिमेन्ट चुज गरौँ, जे चुज गर्दा पनि भयो। ओके, let's suppose मैले 15 चुज गरिदिएँ, यहाँनिर लास्टवाला चुज गरेँ होला, मैले फर्स्टवाला चुज गरिदिएँ। ल ओके, अब के गर्नु त भन्दाखेरि यतापट्टि कम्पेरिजन गर्न थाल्ने। जहिले पनि हामीले यतापट्टि यानि कि के भन्छ यो साइडलाई राइट साइडतिर हेर्दाखेरि योभन्दा सानो एलिमेन्ट छ कि छैन भनेर हेर्ने हो कि। सो हामी एउटा एउटा हेर्दै जाने, सबैभन्दा पहिलो सानो एलिमेन्ट जुन पाइन्छ त्योसँग स्वाप गरिदिने। ओके, सो सबभन्दा पहिलो सानो एलिमेन्ट अभियसली 7 होला, सुरुमै सानो आइहाल्यो, सो 7सँग यसलाई स्वाप गरिदिने। सो 7 यहाँ आयो, 15 हाम्रो पाइभट यहाँ आयो र 6 23 18 34 र 25 एज it is छ। त्यसपछि हामीले फेरि त्यही गर्ने है। सो योभन्दा सानो पहिलो जुन आउँछ त्योसँग यसलाई स्वाप गरिदिने, सुरुमै 6 आयो, सो अब स्वाप गरिदिने, 7 6 15 अनि 23 18 34 25। अब फेरि त्यही गर्ने, अब हाम्रो आउँछ योभन्दा सानो कुनै आयो आएन। ओके, आएन भनेपछि छोडिदिने। हामीले के गर्ने भने सबभन्दा पहिलो चुज गर्ने। यहाँनिर अब 7 भन्दा नि 6 सानो हो भनेर 6सँग स्वाप गरायो भए त्यो बिग्रिन्थ्यो, सबैभन्दा पहिलो हो कि है। सो यतापट्टि सानो हेर्न छोडिदिने। अब हामी के गर्ने त भन्दाखेरि अर्को साइडतिर हेर्न थाल्ने है। र अर्को साइडतिर हेर्दाखेरि ठुलो हेर्ने, किनभने यतापट्टि योभन्दा सानो राख्ने, यतापट्टि योभन्दा ठुलो राख्ने भनेको छ नि त हामीले। पाइभट एलिमेन्टको पछाडिपट्टि सबै सानो राखिदिने, योभन्दा अगाडिपट्टि सबै ठुलो राखिदिने, सो that pivot element चाहिँ एटलिस्ट त्यो आफ्नै पोजिसनमा होस् भनेर हामीले बनायो नि त, होइन र। सो त्यही भएर हामीले त्यो गर्नु खोजेको। सो पछाडितिर योभन्दा ठुलो एलिमेन्ट छ कि छैन हेर्ने है, ठुलो एलिमेन्ट छ कुनै छैन भनेपछि अब हाम्रो सेट छ पाइभट एलिमेन्ट। अब हाम्रो पाइभट एलिमेन्ट छ करेक्ट पोजिसनमा, यो कुन चाहिँ पोजिसनमा छ, I2 मा छ है। अब यो भयो, यसलाई एज it is छ। अब हामी के गर्ने त भन्दाखेरि यसको यतापट्टिको लेफ्ट र राइट साइडमा सेम प्रोसेसलाई रिपिट हानिदिने। ओके, सो यतापट्टिको साइड 15 त इन्ट्याक्टै छ, यसलाई केही कामै गर्नु पर्ने, यतापट्टिको साइड। ओके, ल अब यतापट्टि हेरौँ। ओके, सो हामीले यतापट्टि हेरौँ है पहिला लेफ्टतिर पनि सेम गरौँ। ओके, एउटा पाइभट एलिमेन्ट चुज गरौँ। Let's suppose मैले 7 चुज गरेँ। सो 7बाट मैले यता हेर्छु। ओके, सबभन्दा पहिलो एलिमेन्ट सानो भेट्छु मैले, सो यसलाई के गरिदिन्छु, स्वाप गरिदिन्छु, 6 7 भइहाल्यो। ओके, र 7 यहाँनिर आयो। अब योभन्दा अगाडितिर केही पनि छैन कम्पेयर गर्नलाई, पछाडितिर ठुलो छ कि भनेर हेर्छु, पछाडितिर त्यो अघि स्वाप गरेको सानो मात्र छ भनेपछि यो पनि सेट भयो। अब 7 पनि सेट भयो हाम्रो, 15 ऐनैबाट सेट थियो र यतापट्टिको मात्र रह्यो अब हाम्रो है, यतापट्टिको मात्र रह्यो। यसलाई हेरौँ। ओके, अब यहाँनिरबाट पनि मैले पहिलो एलिमेन्ट चुज गरेँ। ल, अब म यता हेर्छु सानो छ कि छैन भनेर, सबभन्दा पहिलो एलिमेन्ट हेर्छु, छ छ भनेपछि यहीसँग म स्वाप गरिदिन्छु। सो 18 यता आयो, 23 हाम्रो यता गयो, त्यसपछि छ मेरो फेस आयो होला यार यहाँनिर। ल, सो 34 र 35 भयो। ओके, ठिक छ। अझ म अगाडि हेर्छु, 34सँग कम्पेयर गर्छु ठुलै छ, 35सँग कम्पेयर गर्छु ठुलै छ। ओके, यतातिर मैले हेर्नै परेन। अब पछाडितिर हेर्छु ठुलो कुनै छ कि भनेर है, पछाडितिर हेर्छु, I look backward, यहाँनिर 15 छ, यहाँ 7 छ। यिनीहरूलाई त चेकै गर्नु परेन कि, यतिमा हो गर्ने सबै कुरा, यिनीहरूलाई त चेकै गर्नु पर्ने, सबै सेट भइसक्यो यता। र यतापट्टि हेर्छु, यतापट्टि पनि कुनै त्यस्तो ठुलो देख्दिनँ, भनेपछि अब यो 23 पनि हाम्रो सेट छ। सो 7 सेट छ, 15 सेट छ, 23 सेट छ, अनि 34 र 35 भयो र यहाँ 6 भयो। अब 6लाई हेर्छौँ हामी है, 6 त एउटा मात्र छ, एउटा मात्र छ भनेपछि सेट भइहाल्यो त्यो। 18 हेर्छौँ, 18 एउटा मात्र छ, सेट भइहाल्यो। अब 34 र 35को कुरा गरौँ। 34 र 35मा एउटा मैले पाइभट एलिमेन्ट चुज गरेँ 34, अगाडिपट्टि हेर्छु म ठुलो छ सानो छ कि भनेर छैन, पछाडि हेर्छु म पछाडि केही पनि छैन भनेपछि यो पनि सेट भयो र यो एउटा मात्र रहेको छ, यो पनि सेट भयो भनेपछि अब हाम्रो फाइनल सर्टेड एरे आइहाल्यो हामीसँग, which is like 6 7 15 18 23 34 र 35। Okay, so this is how we do it है। ल, पहिला के गर्ने, पाइभट चुज गर्ने। ओके, यही नै लेख्दा पनि हुन्छ कि तिमीहरूले अल्गोरिदममा है, जे सिम्पल हुन्छ त्यही लेख्ने हो। त्यहाँपछि एउटा pivot element last first जे चुज गरे पनि भयो। ओके, त्यसपछि हामीले गर्ने पार्टिसन। ओके, सो पार्टिसन कसरी गर्ने त भन्दाखेरि अब जुन एलिमेन्ट चुज गरेको छ त्यसलाई चाहिँ नि यसरी हामीले छुट्याउने, त्यसको अगाडितिर सानो एलिमेन्ट हेर्ने, सबभन्दा पहिलो जुन आउँछ स्वाप गरिदिने, फेरि अगाडि हेर्ने, त्यति बेलासम्म हेर्ने जति बेलासम्म अगाडि हाम्रो सानो एलिमेन्ट हुँदैन, र पछाडि हेर्न थाल्ने पछाडि ठुलो एलिमेन्ट छ कि भनेर है। जस्तै यहाँनिर 25 चुज गर्दाखेरि के गर्नु पर्थ्यो, पछाडि हेर्नु पर्थ्यो, किनभने 25 लास्ट एलिमेन्ट थियो, अगाडि केही थिएन। पछाडि हेरेँ मैले, सुरुमै 34 हाम्रो के भयो त भन्दाखेरि ठुलो एलिमेन्ट आयो, 34 र 25लाई मैले स्वाप गरिदिएँ। सो 15 7 6 23 18 25 यहाँ आयो, अनि त्यहाँपछि 34 यहाँ गयो। ओके, 25 यहाँ थियो। अब फेरि मैले अगाडि हेर्थेँ सानो छ कि भनेर छैन, पछाडि हेर्थेँ ठुलो छ कि छैन भनेर कुनै पनि छैन। सो 25 सेट हुन्थ्यो है। सो यसरी नै हामीले गर्ने हो। ओके, ल यसको टाइम कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा माथि जस्तै नै हो, एन लग एन हुन्छ है, बेस्ट एभरेज र एभरेज यही हुन्छ, वर्स्ट चाहिँ हाम्रो एन स्क्वायर हुन्छ है। ओके, वर्स्ट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एन स्क्वायर हुन्छ। ओके, सो युजल्ली चाहिँ हाम्रो जस्तै पाइभटले सपोज हामीले चुज गर्दाखेरि स्मलेस्ट थियो अरे क्या पाइभट अथवा लार्जेस्ट थियो भने त्यो अगाडि नैको टुप्पा गएर बस्थ्यो कि त पछाडिको टुप्पा गएर बस्थ्यो, अनि भित्र जुन ब्रेक हुन पर्ने थियो त्यो राम्रोसँग इम्ब्यालेन्स वेमा चाहिँ ब्रेक हुन्थ्यो, जसले गर्दा धेरै पटक एरेलाई टुक्राउनु पर्थ्यो कि है। त्यही भएर त्यो स्मलेस्ट या लार्जेस्ट पऱ्यो पाइभट झुक्किएर भने त्यति बेला चाहिँ हाम्रो वर्स्ट हुन्छ त्यो है, त्यति बेला हाम्रो कम्प्लेक्सिटी एन स्क्वायर हुन्छ, अरू बेला चाहिँ एन लग एन हुन्छ है एभरेज र बेस्टमा। र स्पेसको कुरा गर्नुपर्दा चाहिँ अब लग अफ एन हुन्छ युजल्ली, र त्यसको वर्स्ट केस चाहिँ हाम्रो के हुन्छ त एन मात्र हुन्छ, एकदम हाइली अनब्यालेन्स। जस्तै यही केसमा हाम्रो हेर्ने हो भने बिग अफ एन हुन्छ है। ल, अब यही क्विक सर्टको यो वाला जुन प्रब्लम छ, यानि कि जहाँनिर हाइली अनब्यालेन्स भएको छ, हामीले स्मलेस्ट या लार्जेस्ट झुकेर लियो भने त्यसलाई चाहिँ नि सल्भ गर्नको लागि हामीले एउटा अर्को हाम्रो क्विक सर्ट बनाएको छौँ जसलाई भन्छ ऱ्यान्डमाइज क्विक सर्ट, जहाँनिर सबैभन्दा टपवाला एलिमेन्ट, सबैभन्दा फर्स्टवाला, सबैभन्दा सेकेन्डवाला, सबैभन्दा मिडलवालालाई जुन अघि चुज गरेको थियौँ पाइभटको रूपमा, यहाँनिर यसले यस्तो गर्दैन, यहाँनिर ऱ्यान्डमली चुज गरिदिन्छ यसले, जहाँसुकैको होस् ऱ्यान्डमली चुज गरिदिन्छ, जसले गर्दा त्यो इम्ब्यालेन्स भएको थियो नि त्यो इम्ब्यालेन्स चाहिँ अब हट्छ है। सो यो एउटा भेरिएन्ट हो क्विक सर्टको, जहाँनिर चाहिँ नि हामीले एउटा फिक्स पाइभट चुज गर्, जस्तै यहाँनिर के हुन्थ्यो भने सुरुमा यदि हामीले लास्ट एलिमेन्ट चुज गऱ्यौँ भने त्यसपछि अब सब एरेमा पनि हामीले लास्ट एलिमेन्टै चुज गरिन्थ्यो है। ओके, जस्तै यहाँनिर लास्ट एलिमेन्टै हामीले चुज गर्नु पर्थ्यो, त्यसपछि अर्कोमा पनि हामीले लास्ट एलिमेन्टै चुज गर्नु पर्थ्यो, त्यसरी चाहिँ नि हामीले त्यस अन्तिम अन्तिम एलिमेन्ट नै चुज गर्नु पर्थ्यो कि एभ्री चाहिँ नि स्टेपमा त्यो प्रोसेस रिपिट हुँदाखेरि। तर यहाँनिर हामीले एउटा ऱ्यान्डम फङ्सन युज गर्छौँ जसले एउटा ऱ्यान्डम भ्यालु चुज गरिदिन्छ। ओके, र ऱ्यान्डम भ्यालु चुज गर्दाखेरि त्यही हो, अरू प्रोसेस सेम हो, जस्ट हामीले पाइभट चुज गर्दाखेरि एउटा ऱ्यान्डम भ्यालु चाहिँ एभ्री टाइम चुज हुन्छ है। ल, यहाँनिर तिमीहरूले हेऱ्यो भने यहाँनिर इक्जाम्पल दिएको छ, सेम माथिको जस्तै हो, जस्ट पाइभट एलिमेन्ट चुज गर्दाखेरि ऱ्यान्डम चुज भएको छ, त्यही हो है, अरू सेम नै छ। यसलाई एकचोटि हेर है त राम्रोसँग। ल, र यसको कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा सेम नै छ है कम्प्लेक्सिटी चाहिँ, तर यसको वर्स्ट केस आउने चान्स एकदमै कम छ कि यसमा है, वर्स्ट केस आउने चान्स एकदमै कम छ। यसको बेस्ट र एभरेज केस नै आउँछ म्याक्सिमम् ठाउँमा, त्यही भएर यो क्विक सर्ट भन्दा चाहिँ अलि राम्रो छ। ओके, अब हामी पढौँ हिप सर्टको बारेमा। यो पनि एउटा सर्टिङ अल्गोरिदम हो। यसमा हाम्रो हिप भन्ने एउटा डेटा स्ट्रक्चर युज हुन्छ कि। अब हिप भनेको पनि हामीले पहिले पढाएको कुरा हो है, एकचोटि त्यही नै हेरौँ है त्यसलाई। हिप भनेको एउटा बाइनरी ट्री हो, कम्प्लिट बाइनरी ट्री भन्नुको मतलब ट्री भनेको थाहा छ, एउटा प्यारेन्ट हुन्छ, त्यसको युजली चाइल्ड हुन्छ दुईवटा है, दुईवटा चाइल्ड छ भने त्यसलाई बाइनरी ट्री भन्छ। र यदि यो जुन माथिको प्यारेन्ट छ यो चाइल्डभन्दा सानो नै हुन्छ एभ्री टाइम, अथवा एभ्री टाइम ठुलो नै हुन्छ भने त्यसलाई हामीले कम्प्लिट बाइनरी ट्री भनेर भनिन्छ है। सो त्यसलाई हिप पनि भनिन्छ। ओके, सो हिप प्रोपर्टी भनेको चाहिँ त्यही नै हो बेसिकली, कि एभ्री टाइम कि त सानो नै हुनु पऱ्यो माथिको, कि त एभ्री टाइम ठुलो नै हुनु पऱ्यो। जस्तै यहाँनिर हेर त 40 छ, 40 चाहिँ नि यसको ऊभन्दा ठुलो नै छ, ओके, यसको चाइल्डभन्दा 20 र 22 भन्दा। अब यहाँ हेर 20 छ, यसको चाइल्ड कति छ 15 र 9, यो ठुलो नै छ है। सो यो एउटा के हो त भन्दाखेरि हिप हो। यहाँनिर हेर फेरि यहाँनिर ठ्याक्क उल्टो छ, यानि कि 4 छ, 4 तलतिरको भन्दा सानो नै छ है, 8 र 10 भन्दा। 8 छ, 8 पनि तलतिरको भन्दा सानो नै छ। सो कि त प्यारेन्ट एभ्री टाइम सानै हुनु पऱ्यो, कि त प्यारेन्ट एभ्री टाइम ठुलै हुनु पऱ्यो चिल्ड्रेनभन्दा भने त्यस्तो टाइपको चाहिँ नि हाम्रो डेटा स्ट्रक्चर जुन छ बाइनरी ट्री, त्यसलाई हामीले भनिन्छ हिप। र हिपको दुईवटा टाइप हुन्छ, एउटा हुन्छ म्याक्स हिप र मिन हिप। म्याक्स हिप भनेको यही हो जहाँनिर चाहिँ प्यारेन्ट एभ्री टाइम चिल्ड्रेनभन्दा ठुलो नै हुन्छ कि त बराबर हुन्छ, नत्र युजल्ली एभ्री टाइम ठुलो नै हुन्छ भने त्यसलाई हामीले भनिन्छ म्याक्स हिप, र एभ्री टाइम सानो हुन्छ भने त्यसलाई हामीले भनिन्छ मिन हिप। ओके, र कहिले सानो कहिले ठुलो भयो एउटै चाहिँ नि स्ट्रक्चरमा भने त्यो हाम्रो हिप होइन है, त्यो बिग्रियो। र हामीले यहाँनिर युज गरिन्छ म्याक्सिमम हिपको। ओके, र के गरिन्छ भने हामीले म्याक्सिमम हिप बनाइन्छ। र म्याक्सिमम हिपमा एउटा कुरा के ग्यारेन्टी हुन्छ भने यो जुन हाम्रो रुट नोड छ नि, यो जहिले पनि ठुलै एलिमेन्ट आउँछ कि, त्यही भएर यो ठुलो एलिमेन्टलाई हामीले लास्टमा राखिन्छ। ओके, अर्कोले रिप्लेस गरिन्छ, रिप्लेस गरेर फेरि त्यसलाई हिप म्याक्सिमम हिप बनाइन्छ, त्यसपछि अर्को ठुलो एलिमेन्ट आउँछ यहाँनिर। ओके, सो त्यो अर्को ठुलो एलिमेन्ट गर्दा गर्दा ठुलो ठुलो आउँदा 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 आउँदै यताबाट टक्क लाएर यहाँनिर यो सर्ट भइसक्छ कि लास्टसम्म हेर्दाखेरि है। सो यो गरिन्छ, यसलाई एक्ज्याक्ट यसको प्रोसेस चाहिँ अब हामीले हेरेपछि बुझ्छौँ है। ल, अब यसलाई पहिला हेरौँ है। ओके, सो यही इक्जाम्पल मैले लिएँ। हामीलाई दिएको छ एउटा एरे। ओके, 3 5 2 66 4 11 9 34 छ है। यसलाई सर्ट गर्नुपर्ने छ। सबैभन्दा पहिला यो सबै एलिमेन्ट युज गरेर हामीले बनाउनु पर्यो एउटा म्याक्स हिप। ओके, सो सबभन्दा पहिला हाम्रो स्टेप हो म्याक्स हिप बनाउने। ओके, सो बनाउन सुरु गरौँ। पहिला लगातार राखौँ एलिमेन्टलाई अनि स्वाप गर्दै जाउँ। 3 र मैले 5 राखेँ, यो मिलाएको छ र छैन, प्यारेन्ट जहिले पनि ठुलो हुनुपर्छ। So we have to swap. Swap गरौँ, 5 माथि आयो, 3 तलतिर आयो, ठिक छ है। सेकेन्ड स्टेप 2लाई राखौँ। अब हामीले जहिले पनि राख्दाखेरि प्यारेन्ट लेफ्ट राइट, त्यसपछि लेफ्ट राइट लेफ्ट राइट यसरी राख्नुपर्छ है। अब लेफ्ट भइसक्यो, अब राख्नु पऱ्यो राइट। ओके, सो 2लाई यहाँ राखौँ, तर यो पनि फेरि मिलेन, ए यो त मिलेकै छ, सरी सरी सरी, यसलाई यसो गरौँ न, यहाँ यो छोडिदिउँ यसलाई, यतै गरौँ है सेकेन्ड स्टेपमा। ल, 5 भयो, 3 भयो, 2 भयो। ओके, 2 आयो, मिलेको छ 6, प्यारेन्टभन्दा सानै छ दुईवटा। अब हाम्रो अर्को आयो 66 है। अब 66लाई कहाँ राख्ने, यसको लेफ्टमा अनि बल्ल राइटमा राख्ने है। सो 5 भयो, 3 भयो, 2 भयो, यहाँ आयो 66, मिल्यो मिलेन, अफकोर्स मिलेन, ठुलो भयो, स्वाप गरिदिउँ। स्वाप गरेपछि 66 यहाँ आयो, 3 तलतिर आयो, यहाँ 5 रह्यो, यहाँ 2 रह्यो, फेरि मिल्यो मिलेन, किनभने अझै पनि 5 सानो भयो। अब सो यो दुइटालाई पनि स्वाप गरेर अन्तिममा मेन हाम्रो के आउँछ त 66 5 3 ओके अनि 2 आउँछ है। यसै गरी थप्दै जाने हो है। मैले यहाँसम्म गरेँ है त। अब त्यसपछि हामीले के गर्यो, 4 थप्यो है, 4 4 ठिक छ, राम्रै पोजिसनमा छ है, प्यारेन्टभन्दा सानै छ, ठिक छ। त्यसपछि 11 थप्यो, 11 यहाँनिर थप्ने हो है, सो 11 थप्यो, तर 11 राम्रो पोजिसनमा छैन किनभने 2 भन्दा ठुलो छ 11। सो हामीले स्वाप गर्नु पऱ्यो। स्वाप गरेर 11 माथि आयो, 2 तलतिर आयो, ठिक छ। त्यसरी 9को पालि, 9 आउनु पऱ्यो यता, 9 ठिक छ, ठिक ठाउँमै छ, 11 भन्दा सानै छ। त्यसपछि आयो हाम्रो 34, 34 फेरि यहाँ आएर बस्नु पऱ्यो, लेफ्ट राइट लेफ्ट राइट गर्दै यसरी जाने हो कि जहिले पनि है। ल 34 ठिक ठाउँमा छैन किनभने 34 ठुलो छ 3 भन्दा। सो 3ले 34लाई रिप्लेस गर्यो, फेरि 34 5 भन्दा पनि ठुलो छ, सो 5ले पनि रिप्लेस गर्यो। सो 34 5 3 भयो। अब यसलाई हामीले दिने पोजिसन, पोजिसन जहिले पनि 1 2 3 4 5 6 7 8 यसरी दिनु पऱ्यो है। 8 9 10 11 12 13 14 15 यसरी लेफ्ट राइटबाट दिनु पऱ्यो कि। सो यो 1 भयो, 2 3 भयो, 4 5 6 7 भयो, 8 भयो। सो यसरी हामीले नम्बर दियौँ। अब हाम्रो काम के हो त भन्दाखेरि यसरी हामीले म्याक्स हिप त हामीले बिल्ड गऱ्यौँ सुरुमा है। त्यसपछि हाम्रो सेकेन्ड स्टेप चाहिँ के हो त भन्दाखेरि म्याक्स हिप बिल्ड गरिसकेपछि हाम्रो जुन यो टपवाला एलिमेन्ट छ नि है, टपवाला एलिमेन्ट which is like त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि रुट भनिन्छ। ओके, त्यसलाई हामीले रिप्लेस गर्नु पऱ्यो लास्टसँग, ओके, अन्तिमसँग रिप्लेस गर्ने है। सो हामी के गरौँ त भन्दाखेरि जुन यहाँनिर बनेको छ माथि 66 छ, तलतिर कति छ, सबभन्दा अन्तिम एलिमेन्ट भनेको यो भयो, यहाँनिर कति छ 3 छ। सो 3 र 66लाई हामीले रिप्लेस हानिदिने। सो 66 यहाँनिर आयो, 66 आयो, यहाँ गयो 3। ओके, सो 3 यहाँ गयो, 66 यहाँ गयो। र अर्को कुरा के गरिदिने भने यो जुन लास्टमा आएको छ यसलाई हामीले डिस्कार्ड गरिदिने के। सो यसलाई हामीले रुट सरी त्यो ऊभित्र नराख्ने, हाम्रो हिपभित्र नराख्ने। ओके, सो यो हिपभित्र त छ छनलाई हेर्दाखेरि, तर पनि यसलाई हामीले डिस्कार्ड गरिएको छ, त्यही भएर यहाँ डट डट राखिएको छ है। सो यो हाम्रो हिपको पार्ट होइन अब। ओके, सो हामीले के गर्ने रे भन्दाखेरि लास्ट र फर्स्टको लागि स्वाप हानिदिने। ओके, र लास्टमा जुन गएको छ सबैभन्दा ठुलो एलिमेन्टै जान्छ एभ्री टाइम, त्यसलाई के गर्ने त डिस्कार्ड गरिदिने, लेख्न लेख्ने है। ओ my God, चट्याङ पऱ्यो त यार। सो लेख्न लेख्ने, तर हामीले के गरिदिने त भन्दाखेरि लाइन जान्छ जस्तो है केटा ल, त्यसलाई तर के गरिदिने त डिस्कार्ड गरिदिने, मतलब यो हिपको पार्ट चाहिँ होइन, यसलाई अब हिसाबमा हामीले इन्क्लुड नगरे पनि हुन्छ। ओके, ल सो यो भयो। अनि त्यो के गर्ने त भन्दाखेरि अब यो जुन हामीले म बनाएको छ माथि जुन रहेको छ यो म्याक्सिमम हिप अब हुँदैन कि रिप्लेस गरिसकेपछि। सो यसलाई फेरि म्याक्सिमम हिप बनाउने। सो म्याक्सिमम हिप बनाउन के गर्नु पऱ्यो, 3 छ है, 3 भन्दा अभियसली यहाँ ठुलो एलिमेन्ट हाल्नु पऱ्यो। सो 34लाई मैले माथि लिएँ, ओके, 3लाई तल लिएँ है। 3लाई तल लिँदा यहाँ 3 आउँथ्यो, तर यहाँ फेरि 5 पनि अझ ठुलो हुन्थ्यो 3 भन्दा। सो यसलाई पनि रिप्लेस गरेँ। सो यहाँ 5 आयो, यहाँ 3 आयो, अरू सबै सिमिलर छ। सो यो केमा कन्भर्ट भयो त भन्दाखेरि म्याक्सिमम हिपमा कन्भर्ट भयो। सो के गर्ने, फर्स्टको र लास्टकोलाई स्वाप गर्ने र लास्टवाला जुन छ स्वाप गरिसकेपछि त्यसलाई डिस्कार्ड गरिदिने, लिन चाहिँ लेख्ने तर डिस्कार्ड गर्ने, र जुन नयाँ माथिको ग्राफ आएको छ त्यसलाई हामीले म्याक्सिमम हिप बनाउने फेरि। ओके, ल सो यो फेरि म्याक्सिमम हिप बन्यो। अब फेरि त्यही गर्ने फर्स्टको र लास्टकोलाई, यानि कि 1 र अब लास्ट कुन भयो, यो त डिस्कार्ड भइसक्यो है, लेख्न लेख्ने तर यो पार्ट चाहिँ होइन। सो लास्ट यो हो 9, सो यसलाई चाहिँ हामीले रिप्लेस गरिदिने है। सो 9 माथि आयो है, 34 चाहिँ कहाँ गयो त तलतिर गयो। ओके, ल सो 9 माथि आयो, 34 तलतिर गयो। अब यति गरिसकेपछि यसलाई डिस्कार्ड गरिदिने सेम है। सो 34 डिस्कार्ड भयो, अब यो पार्ट होइन यो म्याक्सिमम हिपको। र यति गरिसकेपछि अब यसलाई फेरि हिपिफाई गर्ने, ओके, भन्नुको मतलब म्याक्सिमम हिप बनाउने। सो 9 चाहिँ 11 भन्दा ठुलो छ, सो माथि आयो है। 34 त पार्ट होइन, यसलाई केही गर्नै परेन, अरू कुरा ठिक छ। ओके, सो 66 र 34 भयो। यहाँ हेऱ्यो भने 66 34 यसरी मिलिसक्यो यहाँनिर ठुल्ठुलो एलिमेन्ट। अब फेरि त्यही कुरा रिपिट गर्ने, सबैभन्दा फर्स्ट र लास्टलाई के गर्ने त स्वाप गरिदिने। सो 11 र 2लाई स्वाप गर्नु पऱ्यो, यानि कि 1 र 6लाई है, 1 फर्स्ट र 6लाई। सो 11 यहाँ आयो, डिस्कार्ड भयो, ओके, 2 माथि गयो, फेरि हिपिफाई गर्दा के भयो, 9 र 2 रिप्लेस भयो। सो यस्तो भयो। सो 11 34 र 66 आयो, यो सबै डिस्कार्ड नै छ। र अब नयाँ जुन हिप बनेको छ त्यो यति भयो। फेरि 5 र 9लाई गर्ने, ओके, 5 र 9 भन्नाले पाँचौँ पोजिसनको र फर्स्ट पोजिसनकोलाई गर्ने। सो यस्तो आयो, ओके, र त्यसलाई फेरि हिप बनाउने। सो हिप बनाउँदाखेरि के भयो त भन्दाखेरि यो पोजिसनमा आयो 9, ठिक छ, डिस्कार्ड भयो, र माथि गयो 4, स्वाप गर्दाखेरि भयो 5। सेम कुरा फेरि गर्ने, 3 र 5सँग 5 तलतिर आयो, डिस्कार्ड भयो, 3 माथि गयो, स्वाप गर्दाखेरि 3 तलतिर 4 माथितिर भयो। ओके, सेम कुरा फेरि यहाँ गर्ने, दुईवटा मध्ये है, सो 2 माथि गयो, 4 तलतिर आयो, डिस्कार्ड भयो 4। ओके, सो 3 र 2 रह्यो र यसलाई पनि सेम कुरा गर्ने, स्वाप गरिदिने 3 र 2लाई। सो 3 माथि गयो, सरी 2 माथि गयो, 3 तल आयो। र यति गरिसकेपछि अब यहाँनिर जुन लास्टमा यो बनेको छ सबै डिस्कार्ड भएको छ यहाँनिर, यही नै हाम्रो के हो त भन्दाखेरि सर्टेड हो। एकचोटि यसलाई हेर त, first, second, third, fourth, fifth, six, seven, eight, हेर त यो सर्टेड छ है। सो यसरी म्याक्सिमम हिप बनाउने, स्वाप गर्ने लास्टको र फर्स्टकोलाई, लास्टवालालाई फेरि डिस्कार्ड गरिदिने र त्यसलाई हिप बनाएर फेरि त्यही प्रोसेसलाई रिपिट गरेर यस्तो गऱ्यौँ भने यसलाई भन्छ हिप सर्ट है। यसमा हामीले हिपको कन्सेप्टलाई युज गरेको छ। ओके, ल, सो अल्गोरिदममा पनि त्यही लेखाएको छ। म्याक्सिमम हिप बनाउने पहिला रुटलाई चाहिँ नि लास्ट एलिमेन्टसँग स्वाप गरिदिने र लास्टलाई डिस्कार्ड गरिदिने। ओके, र जुन हाम्रो बनेको छ त्यसलाई फेरि एउटा भ्यालिड बनाउने म्याक्सिमम हिप। ओके, हिपिफाई गर्ने त्यसलाई र त्यही प्रोसेस रिपिट गरिदिने हिप एम्प्टी नभएसम्म है। ल, अब टाइम कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा चाहिँ हिप हामीले बनाउनको लागि बिग अफ एन लाग्छ है, र एभ्री टाइम त्यसलाई हिप बनाइयो सुरुमा, अनि त्यसपछि त्यो स्वाप गरेर अब त्यो नयाँ जुन आएको छ त्यसलाई हिपिफाई गर्नको लागि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि लग एन गरिन्छ है। सो यो दुइटालाई हामीले जोड्न पऱ्यो है। ओके, र जोड्दाखेरि ओभरअल जुन हाम्रो सर्टिङदेखि लिएर बिल्डिङ सबैलाई गर्दाखेरि के आउँछ त big of n log n आउँछ। ओके, ल, र स्पेस कम्प्लेक्सिटी हुन्छ बिग अफ 1 है। ओके, अब हामी यसको लास्ट टपिक पढौँ, अर्डर स्ट्याटिस्टिक भन्ने है। यो अर्डर स्ट्याटिस्टिक भनेको के हो भने जस्तै हामीसँग एउटा एरे छ, एरे कस्तो छ भने अनसर्टेड छ है, लथालिङ्ग छ कि त्यसको भ्यालुहरू। जस्तै यहाँनिर हामीसँग छ एरे 12, 3, 5, 7 अनि त्यसपछि फेरि 19 छ। ओके, अब हामीलाई अर्डर स्ट्याटिस्टिक सोध्यो भने अर्डर स्ट्याटिस्टिक भनेको केथ स्मलेस्ट एलिमेन्ट हो कि। सो तिमीलाई के अर्डर स्ट्याटिस्टिक they भन्यो भने त्यसको मतलब चाहिँ तिमीले केथ स्मलेस्ट एलिमेन्ट दिने हो कि है। जस्तै फर्स्ट अर्डर स्ट्याटिस्टिक दियो भने फर्स्ट स्मलेस्ट एलिमेन्ट दिने। ओके, अनि सेकेन्ड अर्डर स्ट्याटिस्टिक भन्यो भने सेकेन्ड स्मलेस्ट एलिमेन्ट दिने। जस्तै यहाँनिर यो एरेमा सेकेन्ड स्मलेस्ट एलिमेन्ट, जस्तै सेकेन्ड अर्डर स्ट्याटिस्टिकमा आएको छ भने हामीले सेकेन्ड स्मलेस्ट एलिमेन्ट दिने हो, जुन चाहिँ हाम्रो सर्ट गरिसकेपछि 5 आउँछ है। सो 5 चाहिँ हाम्रो सेकेन्ड अर्डर स्ट्याटिस्टिक भयो। सो अर्डर स्ट्याटिस्टिक भनेको process of selecting kth smallest or kth largest element in unsorted array है। युजली स्मलेस्ट नै हामीले सिलेक्ट गरिन्छ। ओके, सो फर्स्ट अर्डर भनेको फर्स्ट स्मलेस्ट भयो, सेकेन्ड अर्डर भनेको सेकेन्ड स्मलेस्ट भयो, सो अर्डर स्ट्याटिस्टिक भनेको केथ हुन्छ है। ल, र यसरी पत्ता लगाउने हाम्रो दुईवटा मेथड छ, एउटा एक्सपेक्टेड लिनियर टाइम, एउटा वर्स्ट केस लिनियर टाइम है। एक्सपेक्टेड लिनियर टाइमलाई ऱ्यान्डमाइज सिलेक्सन भन्छ, वर्स्ट केस लिनियर टाइमलाई डिटर्मिनिस्टिक सिलेक्सन भन्छ। यो दुइटालाई एकचोटि हेरौँ है। अब पहिलो हेरौँ ऱ्यान्डमाइज सिलेक्सन। यहाँनिर के भनेको छ भने जस्तै हामीले त्यही नै हो, एउटा अनसर्टेड एरे दिन्छ, त्योबाट केथ स्मलेस्ट एलिमेन्ट निकाल्ने हाम्रो काम हो। तर यहाँनिर हामीले कसरी काम गरिन्छ त भन्दाखेरि यो चाहिँ नि हाम्रो ऱ्यान्डमाइज क्विक सर्ट जस्तो हुन्छ है, जहाँनिर हामीले एउटा पाइभट एलिमेन्ट चुज गरिन्छ। ओके, अनि त्यसलाई चाहिँ नि हामीले सर्ट गरिन्छ, भन्नु मतलब त्यो पाइभट एलिमेन्टको पछाडि सबै स्मलेस्ट, अगाडि सबै लार्जेस्टलाई राखिन्छ। र हामीले के गरिन्छ त भन्दाखेरि जुन हाम्रो केथ स्मलेस्ट एलिमेन्ट छ त्यो कहाँनिर छ, कुन पोजिसनमा छ, त्यो पोजिसनलाई मात्रै के गरिन्छ त सर्ट गरेर त्यही पोजिसनको एलिमेन्टलाई हामीले निकालिन्छ कि है। एकचोटि यो गरेर हेरौँ अनि बुझिन्छ है त। जस्तै हामीसँग एउटा एरे छ 12 3 5 7 9 19, सरी हामीलाई निकाल्न भन्छ थर्ड स्मलेस्ट एलिमेन्ट, यानि कि के बराबर 3 है। हामीले के गर्नु त भन्दाखेरि पहिला एउटा पाइभट चुज गर्ने randomly. Okay, let's suppose I pick a 5, 5 choose गरिसकेपछि यसको अगाडि सानो छ कि छैन भनेर हेर्ने, छैन केही पनि। यसको पछाडि ठुलो छ कि छैन हेर्ने, 3 ठुलो हो होइन, 12 ठुलो हो, सो 12सँग स्वाप गरिदिने। सो 5 3 ओके 12 7 अनि 19 आयो। फेरि अगाडि हेर्ने सानो छ कि छैन भनेर, छ, सुरुमै छ, सो स्वाप गरिदिने 3 5 12 7 19। अब अगाडि सानो पनि छैन पछाडि ठुलो पनि छैन भनेपछि 5 आफ्नो करेक्ट पोजिसनमा आयो। ओके, अब हामीले के गर्ने त 5 को इन्डेक्स हेर्ने, 5 को इन्डेक्स छ 1, ठिक छ।
अनि हामीलाई निकाल्न पर्ने छ के बराबर 3। हाम्रो के हुनपर्छ त भन्दाखेरि जुन हाम्रो के छ नि है, इन्डेक्स I plus 1 भन्दा के जुन छ त्यो इक्वल छ भने पाइभट एलिमेन्ट नै हाम्रो चाहिँ नि भ्यालु हुन्छ। जस्तै हामीलाई यदि के भनेको थियो भने सेकेन्ड स्मलेस्ट भनेको थियो भने सेकेन्ड स्मलेस्ट हाम्रो 5 नै हुन्थ्यो कि, किनभने 5 आफ्नो करेक्ट पोजिसनमै छ। यो कुन पोजिसनमा छ? सेकेन्डमा छ, मतलब एरेको इन्डेक्स अनुसार 1मा छ, तर पोजिसन त यसको सेकेन्डमा हो नि त, यानि कि I plus 1 हो नि त। एरेमा एक घट्छ नि त 0बाट सुरु हुनु भएर। सो I plus 1सँग यसलाई कम्पेयर गर्ने, यदि यो ठिक छ भने पाइभट एलिमेन्ट नै हाम्रो केथ अर्डर हो, अर्डर स्ट्याटिस्टिक हो अथवा हामीलाई चाहिएको भ्यालु हो। यदि छैन भने सानो छ कि ठुलो छ हेर्ने। यदि हाम्रो के ठुलो छ है यो I plus 1 भन्दा अथवा यसको पोजिसन भन्दा भने अगाडितिरकोलाई मात्र हेर्ने, पछाडिकोलाई हेर्ने परेन। यदि हाम्रो सानो छ भने पछाडिकोलाई हेर्ने। हामीलाई चाहिएको छ थर्ड, यो सेकेन्ड एलिमेन्ट हो भने पक्कै पनि यो लिस्टमा चाहिँ हुनुपर्छ। सो यसलाई फेरि गर्ने, यसको एउटा हामीले चुज गर्ने। Let's suppose मैले 7 चुज गरेँ, 7 चुज गरेपछि यसको अगाडि हेर्ने, सानो छ कि छैन, छैन। पछाडि हेर्ने, ठुलो छ कि छैन, छ भनेपछि रिप्लेस गर्ने। अब कुनै अगाडि ठुलो पछाडि सानो छ, छैन भनेपछि अब यसको पोजिसन जुन छ which is like I plus 1 which is 3, योसँग हामीले कम्पेयर गर्ने केलाई, के र यो त मिल्यो भनेपछि यो पनि थर्ड एलिमेन्ट छ सर्ट भइसकेपछि, र हामीलाई चाहिएको पनि थर्ड स्मलेस्ट हो भनेपछि 7 नै हाम्रो एन्सर रहेछ। ओके ल, सो यस्तो भयो है। सो यसको स्टेपहरू मैले यहाँ दिएको छु, हेर्न सक्छौ तिमीहरूले। मैले जे गरेँ त्यही नै हो कि बेसिकली, केही पनि यसमा नयाँ कुरा छैन है। यदि बराबर छ भने त्यही रिटर्न गरिदिने, के को भ्यालु सानो छ भने पछाडितिर हेर्ने लेफ्टतिर, के को भ्यालु ठुलो छ भने राइटतिर हेर्ने, त्यही हो मेन यसको काम भनेको। र यसको एक्सपेक्टेड टाइम कम्प्लेक्सिटी चाहिँ के हो त भन्दाखेरि बिग अफ एन भन्नुको मतलब बिग अफ एन चाहिँ लाग्ला भनेर हामीले एक्सपेक्ट गरिन्छ। तर केही कारणले चाहिँ नि हामीले एकदमै वर्स्ट भयो है, हाम्रो त्यो अल्गोरिदमले राम्रोसँग काम गरेन भने वर्स्ट टाइम कम्प्लेक्सिटी चाहिँ एन स्क्वायर हुन्छ है। ल, र यो युजल्ली त्यही माथि जस्तै क्विक सर्टमा जस्तै यदि स्मलेस्ट र लार्जेस्ट चाहिँ पाइभटै भयो भने त्यो इम्ब्यालेन्स हुन्छ, जसले गर्दा चाहिँ हाम्रो टाइम कम्प्लेक्सिटी चाहिँ एकदमै बढ्छ। सो त्यही हो माथिको जस्तै। ल, यो काइन्ड अफ क्विक सर्टै जस्तो थियो। अर्को छ हाम्रो worst case linear time which is known as deterministic selection है। यसमा हामीले युज गरिन्छ मेडियन अफ मेडियन। के युज गरिन्छ हामीले? मेडियन अफ मेडियन है। मेडियन भने बुझ्नुहुन्छ होला, मेडियन भनेको बिचको भ्यालु, ओके, बिचको भ्यालु है, ठ्याक्क बिचको भ्यालु जुन छ मेडियन हो। सो मसँग एउटा सर्टेड एरे छ 2 4 6 9 10 भन्ने, यसको सबभन्दा बिचको भ्यालु हो 6 है, भनेपछि हाम्रो 6 के भयो त? मेडियन भयो। ओके, सो मेडियनलाई हामीले युज गरिन्छ कि यसमा हामीलाई दिएको हुन्छ एउटा एरे, ओके, हामीलाई दिएको हुन्छ एउटा एरे। सबैभन्दा पहिला त्यो लामो ठुलो एरेलाई हामीले बाँड्न पर्छ 5-5वटाको ग्रुपमा है। ओके, पुगेन 5वटा भने केही छैन, त्यसलाई यत्तिकै छोडिदिने, तर पुग्ने जलसम्म 5-5वटाको ग्रुपमा बाँड्नुपर्छ। जस्तै यहाँ हेर त हामीलाई दिएको छ यो एरे, हामी बाँड्छौँ। ओके, ग्रुप जतिवटा भन्छ बाँड्छौँ हामी। हामीसँग 10वटा थियो भनेपछि 5-5वटाको दुईवटा बन्यो, यदि 11वटा थियो भने दुईवटा 5-5वटाको र ग्रुप नम्बर 3 चाहिँ एउटाको बन्थ्यो, यत्तिकै राखिदिने तिमीहरूलाई है। सो सकेसम्म 5-5वटामा बाँड्ने है। सेकेन्ड स्टेपमा के गर्ने, जुन दुईवटा हामीसँग ग्रुप छ, ओके, त्यो दुईवटा ग्रुपको मेडियन निकाल्ने। यसको मेडियन हुन्छ, पहिला त यसलाई सर्ट गर्नु पर्यो है, 3 5 7 12 19 आउँछ सर्ट गर्दा। यो कति आउँछ, 1 2 6 10 18 आउँछ। ओ my God. ल, सो यहाँबाट 7 भयो हाम्रो मेडियन, यहाँबाट भयो हाम्रो मेडियन 6। अब यति आइसकेपछि मेडियनको पनि मेडियन निकाल्ने, ओके, मेडियनको पनि मेडियन निकाल्ने। सो 6 र 7 हामीसँग आयो। अब यसको मेडियन त के हुन्छ र, हामीसँग इभन एलिमेन्ट भयो भने त्यसको बिचमा कुनै पनि एलिमेन्ट हुँदैन नि, बिचमा जहिले पनि दुईवटा एलिमेन्ट हुन्छ। सो 4वटा आएको भए नि बिचमा दुईवटा हुन्थ्यो। सो यस्तो केसमा हामीले जुन सानो छ त्यसलाई चुज गर्ने। सो 6 हाम्रो मेडियन अफ मेडियन भयो है। सो यहाँ सेकेन्ड स्टेपमा त्यही गरे होला हेर त। So median of group 2 पनि 6 भयो, 7 र 6 नयाँ ग्रुप बन्यो र यसको पनि मेडियन के भयो त भन्दाखेरि 6 भयो। अब हाम्रो जुन 6 छ है, त्यसलाई के गर्नु त भन्दाखेरि पाइभट बनाउने यसलाई है। र हामीले के गर्नु त भन्दाखेरि जुन ओरिजिनल एरे छ त्यसलाई दुईवटा पार्टमा डिभाइड गर्ने। एउटा पार्टमा हुन्छ हाम्रो लेस देन 6, अर्को पार्टमा हुन्छ हाम्रो मोर देन 6। अलराइट, ल, सो अब हामीले त्यही गर्ने है त। सो हाम्रो ओरिजिनल एरे कुन थियो, 12 3 5 7 19 2 10 18 1 6 थियो। अब 6लाई हामीले पाइभट गरिसकेपछि यतापट्टि सानो छ कि छैन हेर्ने है। फर्स्टमै हाम्रो सानो भेट्यो, स्वाप गरिदिने। ओके ओके, त्यसपछि त्यो चाहिँ नि स्वाप गरिसकेपछि यतापट्टि हेर्ने, ठुलो छैन, फेरि सानो हेर्ने जाने, 2 सानो भेटिन्छ, स्वाप गरिदिने। यसै गरेर हामी स्वाप गर्दा गर्दा हामीले यसको करेक्ट पोजिसनसम्म हामी पुग्ने कि है। सो हाम्रो करेक्ट पोजिसन कस्तो हुन्छ भने 3 5 2 1 6 अनि त्यसपछि 12 7 19 10 18 यस्तो आउँछ हाम्रो करेक्ट पोजिसन। र लेस देन 6 भएको यति भयो, मोर देन 6 भएको यति भयो। अब हामीले के गर्नु त भन्दाखेरि यसरी पार्टिसन गरिसकेपछि हामीलाई चाहिएको कति हो त भन्दाखेरि थर्ड स्मलेस्ट एलिमेन्ट हो हैन। हामीले त्यही हो, माथि जस्तै हो, 6 को इन्डेक्स हेर्ने, 6 को इन्डेक्स कति छ, I plus 1, यो 5 छ राइट। सो हामीसँग 3 चाहियो भने पक्कै पनि यसको सानो ग्रुपमा होला भन्ने। सो यो लेफ्टवालामा फोकस गर्ने। यदि हामीलाई चाहिएको के हुन्छ, के यदि 5 भन्दा ठुलो छ भने राइटवालामा फोकस गर्ने है। सेम हो, सेम हो यहाँ पछि। र हामीले त्यही हो सर्ट गर्ने पहिला त, अनि त्यसपछि चाहिँ नि अब हामीले अघि जस्तो गरिन्न, अघि यसमा पनि हामीले क्विक सर्ट लगाएर हेरिन्थ्यो नि, अब त्यस्तो होइन। अब हामी लेफ्टवालाले के गर्नु त सर्ट गरिदिने नर्मलबाटै। सो यसलाई सर्ट गर्दाखेरि 1 2 3 5 आउँछ र यसको तेस्रो हेरिदिने भइहाल्यो, हामीलाई चाहिएको एलिमेन्ट आइहाल्यो है। ल ओके, ल अथवा सरी मैले ठ्याक्कै उल्टो भनेछु फेरि, यहाँ हामीले क्विक सर्ट गर्ने होइन, यहाँ हामीले अहिले जस्तै सेम मेथड फेरि अप्नाउने हो कि मिडियनवाला है। सो यो ग्रुपलाई पनि 3 5 2 4 यसलाई सर्ट गर्ने, यसमा पनि मिडियनवाला नै मेथडलाई हामी अप्नाउने है। सो यसलाई पनि 5 5वटाकोमा डिभाइड गर्नु खोज्ने, 5वटामा त डिभाइड हुने कुरै छैन, यो आफैमा 4वटा छ। ओके, केही भएन। अब यसको पहिला मिडियन निकाल्ने, मिडियन कति आउँछ, 2 र 3 मध्ये एउटा आउनु पर्ने हो, 2 आउँछ सानो, 2 मिडियन आयो, एउटै छ, 2 को मिडियन 2 नै भइहाल्यो। ओके, सो 2 हाम्रो पाइभट भयो। अनि सेम कुरा गर्ने है, यतापट्टि यसको जुन ओरिजिनल एरे छ त्यहाँनिर 2 जहाँनिर छ त्यसले चाहिँ के गर्नु त भन्दाखेरि डिभाइड गरिदिने। यतापट्टि कुनै सानो छ भने स्वाप गर्नु पऱ्यो। ओके, 6 सानो, सो 1 2 5 3 भयो। यतापट्टि ठुलो छ भने स्वाप गर्नु पऱ्यो, 1 त ठुलो छैन, 5 ठुलो छ, सो स्वाप भयो, 2 आयो यहाँ, 1 भयो, 5 भयो। यतापट्टि हेर्ने ठुलो छ कि छैन, 6, सो 3 ठुलो छ है। सो 2 यहाँ आयो, 3 भयो, 1 भयो, 5 भयो है। यतापट्टि हेर्ने सानो छ कि छैन, 6, 6 भनेपछि यो पनि यता आयो, सो 1 यता आयो, 3 यहाँ गयो, अनि त्यहाँपछि 2 फेरि आयो, 5 यहाँ गयो। यतापट्टि हेर्ने सानो छ कि छैन, छैन, यता ठुलो हेर्ने 6, सो 1 2 3 5 यस्तो आउँछ। र अब यसरी गर्दै गर्दै जाने जति बेलासम्म हामीसँग एउटा मात्र हुँदैन, र जति बेला हामीसँग एउटा हुन्छ त्यति बेला हामीसँग ठ्याक्क त्यो एलिमेन्ट पनि हुन्छ है। सो यसरी गर्यो भने यसलाई भन्छ हाम्रो के त भन्दाखेरि डिटर्मिनिस्टिक सेलेक्सन भन्छ अथवा वर्स्ट केस लिनियर टाइम भनेर भन्छ है। र यसको वर्स्ट र एभरेज केस सेम नै हुन्छ। ओके, र ऱ्यान्डमाइज अल्गोरिदम जस्तै यसको वर्स्ट केस चाहिँ हामीले हेरिँदैन है, किनभने युजल्ली यसले ग्यारेन्टी नै गर्छ कि जिरो बिग अफ एनमा हाम्रो भ्यालु आउँछ भनेर, र space complexity big of n नै हुन्छ है। ल अब हाम्रो यति नै थियो यो च्याप्टर है। मेनली अल्गोरिदमहरू हो, कसरी के गर्ने भन्ने कुरा हो। अब यसलाई राम्रोसँग हेऱ्यो भने सकिहालिन्छ है। ल अब अर्को भिडियो चाहिँ म भोलि लिएर आउँछु। सबैजनालाई bye bye, love you all.